धार्मिक भएर पनि गम्भीर छ भने त्यसलाई गधा भनेको छ क्या। गम्भीर धार्मिक,
गम्भीर धार्मिक
गधा।
गधा।
राम्रोको लागि प्रयास गर्छौँ, परिणाम जे आउँछ त्यसलाई स्वीकार गर्छौँ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। पुरुषार्थ नै जीवनको एकमात्र लक्ष्य हो, नाम होइन। नाम त मातापिताले टाँसिदिएको लेभल हो, उकिन्छ एक दिन। म रूप होइन, 7-7 वर्षमा चेन्ज हुन्छ, कसरी म रूप हुँ? आफूले आफूलाई चिन। नाम होइन, म रूप होइन, म शरीर होइन, म मन होइन, म विचार होइन। पञ्चविकार, अचेतन मन, भावना, यी त बोक्रा हुन्, खोल हुन्, आवरण हुन्। म को हुँ त? नामदेखि पर, रूपदेखि पर, शरीरदेखि पर, मनदेखि पर, अचेतन मनदेखि पर, यो बोक्राहरूदेखि पर। कानबाट सुन्दैछु, छालाबाट स्पर्शको अनुभूति गर्दैछु, आँखाबाट देख्दैछु।
हो।
यो द्रष्टा, यो साक्षी, यो होस चाहिँ म हुँ भन्ने कुराको बोध हुनुपर्छ क्या। सैद्धान्तिक होइन, प्र्याक्टिकल्ली बोध हुनुपर्छ। बर्नआउट भइरहेको हुन्छ, कारण के हो थाहा छैन। बर्नआउट भनेको जलन क्या भित्र, त्यो जलनले सुत्न दिँदैन, त्यो जलनले सुत्न दिँदैन। कारण के हो थाहा छैन, भित्र अनिजी क्या जलन। निन्द्रा चाहिँ लजालु दुलै जस्तो अरे क्या।
ए
तपाईँले धेरै वास्ता गर्नुभयो भने लाज मानेर आउँदैनन्, तपाईँले वास्ता गर्नु भएन, निन्द्रा आयो जसो कि होस् भनेपछि बिस्तारै कुन बेला आएर छोप्छन् थाहा नै हुँदैन। छातीमै मोबाइल राखेर निदाएको हुन्छ, चार्जमा जोडेर निदाएको हुन्छ होइन। अनि त्यो कोठाभरि त्यो रेहरू हुन्छ क्या, भाइब्रेसनहरू हुन्छ, रेहरू हुन्छ।
मोबाइल हेर्दा हेर्दै निदा आउँछ।
अबको युग डिप्रेसनको युग हुनेवाला छ। Share your problems to the elders. आफ्नो प्रब्लम छ भने गुम्साएर नराख। टीले भन्छ थिङ्क लेस do more, कम सोच, धेरै धेरै गर, व्यस्त रहु मस्त रहु, खाली नबस, केही न केही गर।
धेरै गर।
खाली त बस्नै हुँदैन। बहुत सपना, एभ्रिथिङ is dream like, हरेक कुरा त सपना जस्तो छ। आरले भन्छ relaxation of your mind, relaxation of your mind. अहिले त साना कुरा पनि झनक्क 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 छ नि, जो पनि अहिलेको झन् किशोरहरूलाई र टिनेजरलाई झनक्क झनक्क जताततै अलिकति तपाईँको मोटरसाइकलले गाडीले अर्कोलाई छुनु पनि पर्दैन, नजिक गइदियो भने पनि झगडा गर्न आइहाल्छ।
हो।
यीले भन्छ इन्जोय your life, आनन्द, हँसीबा खेलिबा धरिबा ध्यान, उत्सव आमार जाति आनन्द आमार गोत्र। हाम्रो जाति र गोत्र उत्सव र आनन्द।
गुरुदेव हजुरलाई धेरै धेरै स्वागत छ। आज एकदमै सुखद अनुभूति मैले गरिरहेको छु यो पडकास्ट सुरुवात गर्दै गर्दाखेरि पनि। यो हामीले जुन थिममा पडकास्ट सुरुवात गरिरहेका छौँ जसको नाम आशाको दियो, मानिसहरूलाई अलिकति सम्भावनाका कुरा, आशाका कुरा, सकारात्मकताका कुरा अभिप्रेरित गरौँ, त्यो ढङ्गले सम्प्रेषण गरौँ भनेर सुरुवात गरेको र आज यो कार्यक्रमका लागि असाध्यै उपयुक्त पात्रसँग सम्मुख छु भन्ने त्यो मनोभाव मनमा लिँदै कुराकानीको प्रारम्भ गर्दैछु। आजभोलि दिन कसरी बितिरहेको छ गुरु?
अहिले त वानप्रस्थ जिन्दगी।
हजुर।
19-20 वर्षको उमेरदेखि मैले साधना सुरु गरेँ र करिब करिब 40-42 वर्षको उमेरमा आध्यात्मिक अनुभूतिहरू भए। त्यसपछि करिब करिब 60 वर्षको, 65 वर्षको, 62 वर्षको उमेरसम्म चाहिँ म विभिन्न मिडियाबाट, टेलिभिजन, रेडियो, पोडकास्टहरूबाट मैले आफ्नो अनुभवहरू सेयरिङ गर्ने मौका पाएँ। त्यसपछि लकडाउनपछि मैले कम्प्लिटली म वानप्रस्थ छु, बुढालिङ्ग ठाउँमा बस्छु, एकदमै एकान्तमा साधनात्मक, एकदम त्यसलाई असङ्ग भनिन्छ, कसैसँग सङ्ग नगरिकन, घृणा होइन, नफरत होइन, तर एकदमै प्रेममय उपस्थिति हुन्छ। त्यहाँ आउँदा तपाईँले महसुस गर्नुहुन्छ मौन रहेर धेरै तपाईँको प्रेमपूर्ण भावले आमन्त्रण गरेको हुनाले मात्रै म यहाँसम्म आएको हो, नत्र एकदमै कतै गएको छैन अहिले आजकल।
हजुर हो। यसरी अलिकति टाढा रहेर अथवा एकान्तमा मौनतामा त्यो भित्रको संसार अथवा त्यो भित्रको आनन्दको सागर त्यो कस्तो हुँदो रहेछ शब्दमा व्यक्त गर्न सकिन्छ गुरु?
हजुर, सकिन्छ, सकिन्छ। अन्त ठ्याक्कै जस्ताको तस्तै जे अनुभूति हो त्यो त शब्दले मुखबाट बाहिर निस्केपछि त्यो खल्लो बन्छ, त्यसले व्यक्त गर्न सक्दैन। तर यहाँ कस्तो हुन्छ भने एकान्तमा बस्ने भन्ने कुरो कसरी बसाई भन्ने कुरा आउँछ क्या, बसाई कसरी भन्ने कुरा आउँछ। आध्यात्मिक बसाई हो भने बहुत मजा हुँदै जान्छ। अध्यात्म त अतल गहिराईमा डुबुल्की मार्नु हो, बटमलेस डेप्थमा डुबुल्की मार्नु हो। अनि भौतिक बसाई हो भने इरिटेटिङ हुन्छ। भौतिक बसाई केही नगरिकन बस्ने हो भने, चुपचाप बस्ने हो भने त्यो चाहिँ अलिकति दिक्क लाग्दो हुन्छ। It may lead toward the depression, होइन? अनि मेरो चाहिँ आध्यात्मिक बसाइ भएको हुनाले जति गहिरियो उति मजा, जति चराहरूको आवाज आउँछ बिहानै, अनि मूलको पानी खान्छौँ, अनि त्यसपछि नोइज पोल्युसन छैन, एयर पोल्युसन छैन, असाध्यै आनन्ददायी स्थानमा छु र आनन्दको अनुभूति गरेको छु। त्यसलाई चाहिँ तपाईँले भन्नुभयो जस्तै म शब्दमा व्याख्या गर्न चाहिँ सक्दिनँ।
गुरुदेव, जस्तो एकदमै सानो उमेरदेखि नै अध्यात्मतर्फको हजुरको रुझान देखिन्छ र यो क्रम चाहिँ बढ्दै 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 गएर आजको यहाँसम्म आइपुग्दाखेरि यसका पनि श्रेणीहरू अथवा अनुभूतिगत आफ्नो त्यो जुन महसुसको कुराहरूमा पनि कसरी बदलाव आउँदै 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 जाँदो रहेछ? एकचोटि फ्ल्यासब्याकमा गएर बिस्तारै अध्यात्मतर्फको यात्रा सुरुवात हुँदै गर्दाका ती मनोभावनाहरू र आज यहाँसम्म आइपुग्दाखेरिको त्यो महसुसको लेभल, त्यो अनुभूतिको गहिराई कसरी सम्प्रेषण गर्न सक्नुहुन्छ?
म 5-6 पुस्ता, 6-7 पुस्तादेखि कुनै साम्प्रदायिक संस्थामै थिएँ। कृष्ण प्रणामीमा मेरो जन्म भएको हो, तर म तृप्त भइनँ। यसो भन्दा मलाई कति पनि हिचकिचाहट छैन। साम्प्रदायिक जुन परम्परा छ, परम्परा त मैले पूर्णतया निभाएँ, होल हार्टेडली निभाएँ, तर तृप्ति मिलेन। अनि महामतीले भन्नुभयो, खोज बढी संसार रे साधु तुम खोजो, खोज त खोज त सद्गुरु पाइए, सद्धर्म पाइए। म खोज्न थालेँ। खोज्दै जाँदा के भयो भने म असाध्यै विक्षिप्त रहेछु विगतमा। अब सायद पास्ट लाइफ देखेको थियो होला कुराहरू, एउटा एन्जाइटी थियो, एउटा डिप्रेसन थियो, त्यो बेलामा त्यस्तो भाषाको प्रयोग हुँदैन थियो।
हुँदैन थियो।
अनि सबै थोक छ, मध्यमवर्गीय उच्च मध्यमवर्गीय परिवारमा जन्म भएको हो, तर तृप्ति छैन। अनि के रहेछ कारण भन्दाखेरि भित्र रहेछ हामीभित्र थुप्रै विकारहरू, जन्म जन्मान्तरदेखि पाइलप भएर थुप्रिँदै थुप्रिँदै आएको, र त्यो विकारहरूले प्रत्यक्ष परोक्ष रूपमा दुःख दिइरहँदो रहेछ, हामीलाई थाहै हुँदो रहेछ। अनि अब मैले ध्यानको बाटोलाई समातेँ, मेडिटेसनको बाटोलाई समातेँ। गुरु पाइनँ मैले, सद्गुरु पाइनँ। सद्गुरु भनेको मेरो विचारमा एकजना सद्गुरु हुनुहुन्छ, दसौँ हजार शिष्य छन्, 50 लाख शिष्य छन् भनेर म मान्दिनँ त्यसलाई। सद्गुरु इन्लाइटन मास्टर चाहिँ उहाँ कस्तो हुनुपर्छ भने इन्लाइटन हुनुपर्छ, प्राज्ञ हुनुपर्छ, बोध बनेको हुनुपर्छ, बुद्धत्वको अवस्थामा पुगेको हुनुपर्छ, अनि लाइभ हुनुपर्छ, जिउँदो हुनुपर्छ र एक्सेसिबल हुनुपर्छ। एक्सेसिबल भनेको भेट्न सकिने क्या, भन्ने बित्तिकै भेट्न सकिने, आफ्नो मनको बह भन्न सकिने, त्यस्तो मास्टर मैले पाइनँ। थुप्रै गुरुहरू हृदयमा बसे, तर मलाई हात समातेर डोर्याउने गुरु मैले पाइनँ। अनि मैले आफै प्रयास गरेँ। बिहान बिहान 3 बजे उठेर म बस्न थालेँ, just sitting silently doing nothing, मात्रै बस्ने, केही नगर्ने, श्वासलाई हेऱ्यो, कहिले कहिले विचारलाई हेऱ्यो, हुँदै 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 भित्रको त्यो विचारहरू, त्यो विकारहरू रूपान्तरित हुन सुरु गरे। गीतामा भगवान् कृष्णले भन्नुभएको छ, काम, क्रोध, लोभ, मोह, यो पञ्चविकार जुन छ, काम, क्रोध, लोभ, मोह, अहङ्कार, पञ्चविकार, यो विकार ऊर्जा हो। विकार चाहिँ ऊर्जा हो। अनि त्यो विकार इनर्जी हो। साइन्सले के भन्छ भने इनर्जी नष्ट हुँदैन, तपाईँले साइन्स नै पढ्नुभयो कि के पढ्नुभयो?
हजुर हजुर।
इनर्जी नष्ट हुँदैन र इनर्जीको सप्रेसन पनि हुँदैन, इनर्जीको रूपान्तरण हुन्छ।
हजुर।
अब what is the chemical? Alchemy के त? त्यसलाई रूपान्तरण गर्ने केमिकल के त भन्दाखेरि साक्षी भाव रहेछ, द्रष्टा भाव रहेछ, ध्यान रहेछ। चुप्प लागेर 3 घन्टा बस्न थाले जबरजस्ती, बिहान 3 देखि 6 बजीसम्म।
बिहान 3 बजेबाट। हजुर
पहिला बहुत गाह्रो भयो, कहिले यता दुख्ने कहिले उता दुख्ने, साइकोसोमेटिक प्रब्लमहरू आउन थाले। अनि बिस्तारै बिस्तारै भित्रको विकारहरू थेग्रिन थाले, भित्रको विकारहरू थेग्रिन थाले। एउटा प्रसङ्गलाई जोडौँ।
हजुर, एकदमै एकदमै।
बुद्ध भिक्षु आनन्दसँग कतै जाँदै हुनुहुन्थ्यो, जङ्गलको बाटो, जेठको उत्तप्त धरती। अनि बुद्धलाई प्यास लाग्यो। बुद्धले भन्नुभयो, आनन्द प्यास लाग्यो, पानी खोज। हस् भगवान्। पानीको खोजमा आनन्द यत्रतत्र भट्किए। जङ्गलको बिचमा एउटा खोल्सो फेला पारे, बाटो हुँदै बगेको खोल्सो। अनि उनले पानी उभाउन खोज्दाखेरि, भिक्षा पात्रमा पानी उभाउन खोज्दाखेरि बाटोबाट गाडा गुज्रियो, कच्ची बाटोबाट गाडा गुज्रियो, पानी धमिलियो, धुलाका कणहरूले पानी धमिलियो। अनि उनी पानी नलिकन फर्के। अनि खै त पानी? बुद्धले सोद्धाखेरि आनन्दले भन्यो, भगवान् यस्तो यस्तो भयो, पानी त फेला पर्यो, खोल्सो पनि फेला पर्यो, बाटो हुँदै बगेको खोल्सो रहेछ। अनि बाटोबाट गाडा गुज्रियो, अनि गाडाले पानी धमिल्याइदियो, मैले ल्याउन सकेन। धत लाटा, फर्केर जाऊ, छेउमा किनारमा बसेर हेर, सङ्ल्याउने हात हालेर सङ्ल्याउने कोसिस नगर, हात हालेर सङ्ल्याउने कोसिस नगर, धुलाका कणहरू तिमीले हेर्दा हेर्दै थेग्रिन्छन्, पानी पुनः सङ्लिन्छ, अनि पानी लिएर। उनी त्यसमा देशना थियो क्या, उपदेश थियो। फर्केर गए, किनारामा बसेर थेग्रिँदै गरेको पानी, धुलाका कणहरू हेर्दै हेर्दै उनको चेतना पनि सङ्लियो अरे क्या, आनन्दको चेतना पनि सङ्लियो। उनले श्रोतापन्नको अवस्थालाई प्राप्त गरे। यही नै हो ध्यानको तरिका। केही गर्नु नै पर्दैन, केही गर्नु पर्दैन। एकजना live master, enlightened master, accessible master साथमा छन् भने तपाईँ 1 घन्टा बिहान, 1 घन्टा बेलुका, 20 मिनट बिहान, 20 मिनट बेलुका चुप्प लागेर औँलाहरूलाई क्लास गरेर, हातहरूलाई क्लास गरेर, आँखा बन्द गरेर, श्वासलाई हेर्दै, विचारलाई हेर्दै, अलग रहेर, डिट्याच रहेर तपाईँ हेर्दै गर्नुहोस्, त्यो थेग्रिन थाल्छ, भित्रको विकारहरू रूपान्तरित हुन थाल्छ। अनि त बोल्न पनि गाह्रो हुन्छ, आनन्द हुन्छ। आनन्द हामी भित्र रहेछ क्या, प्रेम पनि हामी भित्र रहेछ। हामीले अहिले जानेको बाहिरको प्रेम त प्रेम नै होइन रहेछ, यो त वासनात्मक सम्बन्ध रहेछ। त्यसकारण प्रेमको अवस्थालाई प्राप्त गर्नु छ। महामती मेरो गुरु कृष्ण प्रणामीको गुरुले के भन्नुभएको छ भने, प्रेम नै ब्रह्म हो, ब्रह्म नै प्रेम हो, प्रेम ब्रह्म दो एक है, प्रेम नै ब्रह्म हो, ब्रह्म त्यो अवस्थामा प्रेम नै ब्रह्म हो, ब्रह्म नै प्रेम हो, त्यो अवस्थामा चेतना निर्मल भएको अवस्थामा हो भाइ मेरे वैष्णव कहिए वाको जाकि निर्मल आत्म, जसको आत्मा निर्मल भयो ऊ वैष्णव हो।
हजुर, ओ ओ हजुर।
कण्ठी लगाएर वैष्णव हुँदैन मान्छे। तुलसीको कण्ठी एउटा प्रतीक हो, चिन्ह हो, त्यो लगाएर वैकुण्ठ जाँदैन।
हजुर।
यहाँ चाहिँ कुण्ठै कुण्ठा, मरेपछि वैकुण्ठ, त्यो हुँदैन,
मनमा कुण्ठा लिएर मरे पछाडिको वैकुण्ठको चाहनामा हामी अहिले चाहिँ तडपिराखेका छौँ।
हुँदैन। हामी यहाँ जे छौँ मृत्युपारीको देशमा त्यही जान्छ।
ओहो
यहाँ आनन्दित छौँ, वैकुण्ठमा छौँ, कुण्ठा छैन, कुण्ठा रहित अवस्थामा छौँ, मरेपछि पनि कुण्ठा रहित अवस्थामा हुन्छ। त्यसकारण अहिले जति हामीलाई सुन्दै हुनुहुन्छ अथवा तपाईँ पनि आजैबाट नजिकै बुद्ध जयन्ती आउँदैछ अघि, यही शुक्रबार, आउँदो शुक्रबार बुद्ध जयन्ती आउँदैछ।
ओहो ओ ओ ओ
त्यो बुद्ध जयन्तीको दिनबाट सङ्कल्प गरेर 1 घन्टा बिहान 1 घन्टा बेलुका बस्ने अभ्यास गर्नुहोस्। 20 मिनटबाट बस्न सुरु गर्नुहोस्, बढाउँदै लैजानुहोस्, आफ्नो उमेर जतिको मिनट बस्नुहोस्, श्वासलाई हेरेर बस्नुहोस्। अनि त्यो थेग्रिन थाल्छ, मजा आउन थाल्छ। जुन मजा तपाईँ आफैले अनुभव गर्ने हो, मैले भनेर तपाईँले आभास पाउनुहुन्न त्यो मजा के हो भनेर।
यसरी अनुभूति गर्दै गर्दै गुरुदेवको यात्रा अगाडि बढ्छ, बढ्यो होइन?
एकदम बढिरहेको छ।
ओहो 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 ओहो।
मैले भने नि अघि पनि भने मैले सुरुमै, यो अध्यात्म चाहिँ अतल गहिराइमा डुब्नु रहेछ क्या। अतल भनेको पिँध नभएको गहिराइमा, जति डुब्यो उति मजा, पिँध चाहिँ फेला परेको छैन अहिलेसम्म। बुझ्नु पनि कुरा, बटमलेस डेप्थमा डुब्नु रहेछ। बटमलेस डेप्थमा जति डुब्यो उति मजा। अहिले पनि म 2-3 घन्टा बिहान बस्छु, एकदमै 15-20 मिनटपछि शून्य हुन्छ, खाली हुन्छ, निर्विचार चेतना। हाम्रो मेरो चेतना चाहिँ निर्मल, निर्धुम, निर्मेघ, निर्विषय, निर्विकल्प हुन्छ। अनि त्यो अवस्थामा समाधि, मैले 2050 सालमा पहिलो समाधिको अनुभव गरेँ। यसो भन्दाखेरि कतिलाई विश्वास होला नहोला होइन।
हजुर हजुर
1993 को मङ्सिर महिनामा म भारतमा गएको थिएँ। बडो त्योभन्दा अगाडि बडो अशान्ति, बडो छटपटी। एकाहाट टोलीको नाम सुन्नुभएको छ?
हजुर
एकाहाट टोलीले के भन्नुभएको छ भने, उहाँ पनि एउटा इन्लाइटन फिगर हो एकाहाट टोली।
हजुर
उहाँले Power of Now, The New Earth जस्ता किताबहरू लेख्नु भएको छ। साह्रै सुन्दर किताबहरू छन्, पाइयो भने पढ्नुहोला, मसँग पनि छन्, दिउँला म।
हजुर।
उहाँ इन्लाइटन हुनुभयो। उहाँले के भन्नुहुन्छ भने डिप्रेसनलाई नमस्कार। डिप्रेसनको पराकाष्ठामा पुगेर जब घनघोर रात हुन्छ नि, अनि बिहानीको सुरुवात हुन्छ।
डिप्रेसनलाई नमस्कार।
डिप्रेसनलाई नमस्कार, किनकि डिप्रेसनको त्यो चापले, त्यो थिचाइले त्यसपछि म हल्का भएँ।
नमस्कार।
100 डिग्री सेल्सियसमा पानी उम्ल्यो, त्यसपछि बाफ भएँ, बाष्पीभूत भएँ, अहिले हल्का भएँ, छ्याङ। म पनि त्यही छ्याङ अवस्थामा सबै सन्त, सबै सयाने एकमत पाए अजान देखेर जुधाए। सबै सयाने बुझेको मान्छेहरू, बोध प्राप्त व्यक्तिहरूको एउटै स्थिति हो, चाहे त्यो कृष्ण हो, महावीर हो, बुद्ध हो, महामती सद्गुरु देवचन्द्रजी महाराज, सबैको चेतनाको स्थिति त्यही हो। अहिले त सम्प्रदायले हामीलाई के सिकाइदियो भने नि, पूजा गर, पाठ गर, होइन, आरती गर, भोग लगाऊ, भगवान्लाई भोग हामीले खुवाउनुपर्छ होइन। सारा सृष्टि जसले चलाइरहेको छ उसलाई हामीले यति यति त्यो घिउमा भुटेको सुकडी खुवाउँछ सधैँभरि। हामीले त्यो घिउमा भुटेको सुकडीलाई 3 दिन खाइहेरौँ त भगवान्लाई त्यस्तो चढाउँछ। त्यो आवश्यक छैन त्यो कुराको। आफूभित्र डुब्ने हो, आफ्नो चेतनालाई फक्राउने हो क्या, ब्लुम गर्ने हो, ब्लुजुम्ड गर्ने हो, चेतनाको शिखरमा पुग्ने हो। चेतनाको शिखरमा पुगेपछि अनि त्यसैलाई बुद्धत्व भने पनि, ब्रह्मसृष्टित्व भने पनि, परमहंसत्व भने पनि त्यो अवस्थाको प्राप्ति हाम्रो जीवनको लक्ष्य हो। त्यो अवस्थाको प्राप्ति चाहिँ हाम्रो जीवनको लक्ष्य हो। अरू त गौण हुन्, अरू तपाईँ गर्दै हुनुहुन्छ, पोडकास्ट गर्दै हुनुहुन्छ होइन।
पक्कै पक्कै, हजुर,
तपाईँ, मैले पनि प्राध्यापन गरेँ लामो समयसम्म रोजीरोटीको लागि, मेरो डेस्टिनी थियो त्यो।
हजुर,
मैले प्रहरीको इन्सपेक्टरतिर दिन खोजेको थिएँ।
ए हजुर,
2035 सालमा बिकम पास गरेँ मैले। 31-33 आइकम, 33-35 बिकम पास गर्ने बित्तिकै इन्सपेक्टरमा दिएको। 3 पटकसम्म 25 वर्षको उमेरसम्म दिँदाखेरि भएन क्या, किनकि त्यो मेरो बाटो थिएन। सबै त्यो बेलामा बोलाइ बोलाइकन पुलिस बनाउँथे, पुलिस बन्ने मान्छे पाउँदैन थियो, इन्सपेक्टर बन्ने मान्छे पाउँदैन थियो। मेरो चाहिँ हुँदै भएन। कहिले अब्सटिकल्समा फालिदिन्छ, कहिले इन्टरभ्यूमा फालिदिन्छ। भ्याली डिएसपी हुनुहुन्थ्यो अच्युत खरेल, उहाँ मेरो मामा हो होइन, म मामा भन्छु।
हजुर हजुर, ए हजुर हजुर,
अनि उहाँले हुन्छ भन्छ हुन्छ भन्छ, अनि नाम निक्लेर पनि काटेर निकालिदिएको। I am not far sighted, I am not far sighted, म दूरदर्शी छैन। The omnipresent, the omni power, he is far sighted. परमात्मा दूरदर्शी छन्। मेरो लागि कुन बाटो हो उनले तय गरिदिएका छन्। मेरो बाटो रहेछ अध्यात्म रहेछ मेरो बाटो। म प्रहरीतिर गएको भए एकदम एग्रेसिभ थिएँ, मार्थेँ मर्थेँ, जनयुद्धहरू भएका थिए होइन, त्यो मेरो बाटो थिएन कि। त्यसो भएको हुनाले
त्यो बेलामा कति दुःख लाग्यो होला, तर अहिले फर्केर हेर्दाखेरि त्यो बेलामा इन्सपेक्टरमा नाम निक्लिएन, पटक पटक प्रयास गर्दाखेरि पनि भएन, तर अहिले आएर फर्केर हेर्दाखेरि चाहिँ त्यो नहुनु रहेछ, त्यो नहुनु ठिक रहेछ, त्यो निष्कर्ष निकालियो नि त अहिले आएर हेर्दाखेरि, होइन गुरुदेव?
हो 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 एकदम हो। अनि म भन्दै थिएँ, जस्तै घाटोलीको कुरा गर्दाखेरि डिप्रेसनको जुन डिप्रेसन भएको छ भने नआत्तिनु परेन, ध्यान गर्नुहोस् तपाईँ, त्यो सबै थेग्रिन्छ, बाष्पीभूत हुन्छ क्या।
ओह ओह
तपाईँको भित्रको निगेसन, नेगेटिभिटी सब बाष्पी हलुको हुन्छ, छ्याङ्ग हुन्छ। म जतिखेर पनि छ्याङ्ग, तपाईँसँग म यहाँ 1-2 घन्टा बोले पनि त्यसपछि मौन रहँदाखेरि दसौँ वर्षदेखि मौन जस्तो हुन्छ।
हजुर।
कुनै शब्द, कुनै गजाङ गुजुङ, स्वप्नरहित हुन्छ निद्री, निन्द्रा पनि स्वप्नरहित हुन्छ।
ए
सपना भनेको पनि विचार त रहेछ नि, सबकन्सियस माइन्डले गरेको विचार कन्सटेन्ट भएर सघन भएर देखिन्छ, चित्र झैँ देखिने भएर सपना भयो।
हो,
कन्सियस माइन्डले गरेको विचार चाहिँ देखिँदैन, त्यो विचार हो। सबकन्सियस माइन्डले गरेको विचार चाहिँ सघन भएर देखिन्छ, त्यो सपना भयो। विचारै त्यो हो।
भनेको हाम्रो सबकन्सियस माइन्डले गरेको विचार नै सपना रहेछ, जो हामी निदाएको बेलामा देख्छौँ।
हो हो, त्यो सपना हो। अनि त्यो मान्छेले भन्छ नि सपनाको यो अर्थ त्यो अर्थ, राम्रो सपना देखि नराम्रो, सपनाको कुनै अर्थ छैन।
ओहो, भनेको राम्रो या नराम्रो भन्ने नै हुँदैन होइन सपना चाहिँ?
त्यो कुनै
ए
कहिलेकाहीँ सन्त सद्गुरुहरू, परमात्मा, अदृश्य शक्तिहरूले हामीलाई केही सङ्केत गर्न खोज्यो भने सपनाको माध्यम साधनाको एउटा पराकाष्ठामा उक्लेको मान्छेहरूलाई सङ्केत गर्न सक्छन्। तर यो जुन सामान्य यस्तो देखेँ अब मरिन्छ कि, यस्तो देखेँ म बिरामी हुन्छु कि, सबै व्यर्थ हुन्। यो मानसिक कुरो मात्रै हो त्यो।
ए आज मैले राम्रो सपना देखेँ अथवा यहाँ त सपना फलकै बारेमा पनि हेरेर त्यहाँ यति धेरै भ्युज गइरहेको हुन्छ। मतलब हाम्रो चाहिँ हाम्रो त्योतर्फ चासो हुन्छ नि त, यो सपनाको फल के, यो सपनाको फल के, यतिखेर देखेको सपनाको फल के, भनेको त्यो खास त्यस्तो तात्विक अर्थ राख्ने सन्दर्भ या विषय चाहिँ होइन है गुरुदेव?
हो हो, होइन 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 होइन, सपना रहित हुनु चाहिँ त्यो चाहिँ राम्रो हो।
ए
तपाईँ सुतेपछि 10-15 मिनटमा निदाउनुहोस् है, अनि त्यसपछि सपना रहित बिहान 5-6 घन्टा, 7 घन्टा, 8 घन्टा उमेर अनुसार बिहान उठ्नुहोस्, फ्रेस भएर उठ्नुहोस्।
सपना नदेख्नु नै पो राम्रो रहेछ त्यसो भए त।
राम्रो सपना नदेख्नु, सपना नआउनु राम्रो। हामीले त कस्ता कस्ता प्रयोग गर्छौँ क्या ध्यानको, जस्तै सपनामा प्रवेश गर्न सक्छौँ हामीहरू, सपनामा पनि प्रवेश गर्न सक्छौँ, यो सपना हो भनेर जान्न सक्छौँ।
ए हजुर, हो,
तपाईँले अभ्यास गर्नु, कसैले पनि जसले अहिले हामीलाई सुन्दै हुनुहुन्छ, के गर्नु भने सुत्ने बेलामा आज म 3, 5, 7 पटक सङ्कल्प गरेर सुत्नु, श्वास पुरै फ्याँकिदिनु, अनि श्वास बाहिर रोकी रोकिकन आज म सपनामा प्रवेश, सपना आयो भने सपनामा प्रवेश गर्छु, सपना आयो भने सपना हो भनेर जान्दछु भनेर तपाईँले सङ्कल्प गर्नुहोस्।
आहा, हो,
15-20 दिन पनि लाग्दैन। तपाईँ सपना आयो भने, अहिले त एकदमै नराम्रो सपना आयो भने हामी एकदमै सपनामा छटपट्टि राखेका हुन्छौँ नि, तर त्यो सपनामा प्रवेश गर्न सकेपछि सपना हो, सपना सपना हो भनेर जानेपछि त्यो अर्कै हुन्छ कुरा।
आहा,
अहिले त हाम्रो स्थिति के छ भने विपना नै सपना जस्तो छ, सपनालाई सपना भनेर कसरी जान्नु, होइन?
विपनै सपना जस्तो छ, सपनालाई सपना भनेर कसरी जान्नु?
विपनै सपना कसरी जान्नु? त्यसो भएको हुनाले मैले अघि के भन्दै थिएँ भने डेस्टिनी वाइज तपाईँले आफ्नो काम हामी कर्म गर्दैछौँ भन्दै थिएँ होइन, डेस्टिनी वाइज कर्म गर्दैछौँ, तर मूल कर्तव्य चाहिँ आफ्नो सेल्फ रियलाइजेसन हो।
हो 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 हो, हजुर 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 हजुर, हो,
यो छुट्नै हुँदैन। तपाईँले आजबाट मसँग जुड्नुभयो होइन, यो बुद्ध जयन्तीबाट तपाईँले सङ्कल्पको साथ म अब कमसेकम 20 मिनट बिहान 20 मिनट बेलुका चाहिँ चुप्प लागेर आँखा चिम्लेर बस्छु, यो गरी हेर्नु
हजुर, हो, हजुर। म त निरन्तर अभ्यास गर्छु त्यो, अहिले पनि धेरै लामै समय भइसक्यो।
गर्नुहुन्छ, कस्तो राम्रो, कस्तो राम्रो।
हरेक दिन बिहान म चाहिँ बिहान बिहान ब्याडमिन्टन पनि खेल्छु, अनि त्यस पछाडि त्यो ध्यान हो कि होइन थाहा छैन, तर कम्तीमा पनि आधी घन्टा चाहिँ म आँखा चिम्लेर कपालभाती गरेर आनन्दसँग सास हेरेर विचारहरू हेरेर बसिन्छ।
ओके, ए बस्नुहुन्छ, एकदम ठिक छ।
त्यसको एक खालको अब त्यो जसले गर्नुहुन्छ उहाँलाई महसुस हुने कुरा भयो। म ठ्याक्कै पशुपति क्षेत्रमा नै त्यसको अभ्यास गर्छु र त्यो एकदम एकदम बिछट्टै आनन्दको महसुस हुन्छ।
ओके, अनि भोजन अलिकति, भोजन चाहिँ सात्विक शाकाहारी हुनुपर्छ है, आध्यात्मिक अनुभूतिको लागि, ध्यानको अनुभूतिको लागि।
हजुर
यो पनि खाऊ, जस्तै कतिपय सम्प्रदाय गुरुहरू, नाम नलिउँ है, कसैको नाम लिनु जरुरी छैन, यो पनि खाऊ त्यो पनि खाऊ, यो पनि गर त्यो पनि गर, ध्यान पनि गर, हुँदैन क्या त्यो।
हजुर, ओहो, ए
हिँड्दैछ पाइला मेट्दैछको स्थिति हुन्छ त्यो। यो पनि खाऊ त्यो पनि खाऊ, यो पनि गर त्यो पनि गर, ध्यान पनि गर। पतञ्जलीले अष्टाङ्ग भन्नुभयो, मैले अष्टाङ्ग अपुरो छ भनेको छु।
ए हजुर।
अघि नवाङ्ग हुनुपर्छ, नौ अङ्ग हुनुपर्छ भनेको छु। अष्टाङ्गमा पहिलो कुरो उहाँले भन्नुभएको छ यम। यममा पनि पहिलो कुरो भन्नुभएको छ अहिंसा। अहिंसा, अहिंसा भनेको तन मन वचनबाट कसैलाई चोट नपुर्याउनु। दुई किसिमको हिंसा हुन्छ, एउटा स्थूल छ्याक्क पारेर काट्नु अथवा रेडी रेडी गर्नु, टेक्निकल्ली फरक।
हजुर।
छ्याक्क हिन्दूले छ्याक्क पार्छन्, मुसलमानले रेडी रेडी गर्छन्, होइन?
ओ।
त्यो हिंसा हुनु हुँदैन आध्यात्मिक अनुभूति गर्ने हो भने। अनि सकेसम्म हामी सात्विक भोजन गर्ने प्राणी हौँ, शाकाहारी प्राणी हौँ। शाकाहारी प्राणीसँग हाम्रो सबै थोक मिल्छ, मांसाहारीसँग केही पनि मिल्दैन। शाकाहारी भोजन गऱ्यो भने हाम्रो स्वास्थ्यको लागि पनि फाइदा हुन्छ। मलाई 19-20 वर्षको उमेरमा डाक्टरले बाँच्दैन भनेको थियो। नेचुरोपेथीको शाकाहारी बनेर नेचुरोपेथीको शरणागत भएपछि म एनडी गरेँ मैले पछि त्यसैमा डक्टर अफ नेचुरोप्याथी। अनि प्राकृतिक जीवनयापन गर्न थालेपछि अहिले लगभग 70 वर्ष पुग्न आँटेको, कसैले पनि भन्दैन। हगि त्यो ऊर्जा त्यति नै छ। अहिले चाहिँ अलिकति थोरै स्वास्थ्य यात्राले गर्दाखेरि स्वास्थ्य अलिकति यता
ओहो। 70 वर्ष भनेको एउटा उमेरको मुकाम पनि हो त्यो हो।
हो। त्यसकारण गर्नुपर्ने कुरा चाहिँ तपाईँको अरू त यो जुन कुन फिल्डमा तपाईँ सफल हुने के हुने त्यो तय छ, त्यो निश्चित छ। तपाईँको यही फिल्ड होला जुन फिल्डमा अहिले तपाईँ हुनुहुन्छ हगि।
ओहो, हजुर हजुर।
अब तर जोड्नुपर्ने कुरा कर्मको चाबी हामीलाई सुम्पेको छ अस्तित्वले, परमात्माले। सुल्टो घुमाए सुखद परिणाम, उल्टो घुमाए दुःखद परिणाम। कर्मको चाबी हामीलाई सुम्पेको छ, हामीले सुल्टो घुमाउने प्रयास गरौँ, होइन? अनि परिणाम जे आउँछ त्यसलाई प्रसाद भनेर स्वीकार गरौँ। हामी प्रसाद संस्कृतिको हौँ। बुद्ध र महावीरहरू श्रमण संस्कृतिका, श्रम गर्नुपर्छ भन्ने संस्कृतिका। हामी चाहिँ राम्रोको लागि प्रयास गर्छौँ, परिणाम जे आउँछ त्यसलाई स्वीकार गर्छौँ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। कर्म गर्ने हो, फल अब तिमीले जे दिन्छ प्रसाद भनेर स्वीकार गर्ने हो। अनि तपाईँले प्रयास, तपाईँको पुरुषार्थको बारेमा धेरै कुराहरू भनिएको छ। छिपो मृजन्ती भनिएको छ। त्यो छिपो मृजन्ती भनेको यजुर्वेदले पुरुषार्थ नै पवित्रता हो, पुरुषार्थ नै जीवनको एकमात्र लक्ष्य हो। केमा पुरुषार्थ? चार किसिमको पुरुषार्थ हुन्छ, तर पुरुषार्थ चाहिँ आफ्नो स्वरूपको पहिचानको लागि पुरुषार्थ, म आत्मा हुँ भन्ने कुराको बोधको लागि पुरुषार्थ, म आत्मा हुँ भन्ने कुराको बोधको लागि पुरुषार्थ गर्नुपर्छ।
ओके, हजुर।
म नाम होइन। अहिलेसम्म ठुल्ठुलो महाराजजीहरू देख्छु म, ठुल्ठुला साधु सन्त, धेरै किताबहरू पढेका, पढ्नु पनि जरुरी छैन। मैले पनि पचासौँ हजार किताब पढेँ, मसँग अहिले पनि होला पचासौँ हजार किताबहरू।
हजुर। हजुर हजुर।
मैले सुनेको छु ओशोले पनि 1-1.5 लाख किताब पढ्नु भएको थियो अरे। मसँग अझै पचासौँ हजार किताबहरू छन्। चाहिँदो रहन्छ त्यो सबै। मलाई रेडियोमा बोल्न ओर्न, टेलिभिजनमा बोल्न काम लाग्यो, तर चाहिँदो रहन्छ क्या। जति खाली भयो त्यति राम्रो रहेछ।
ए
यो शाब्दिक फोहोरको थुप्रोहरू चेतनाको आकाशलाई ढाक्ने होइन रहेछ, होइन?
ए हजुर।
अनि म के भन्दै थिएँ के
हजुर, ए हामी पुरुषार्थ, चार प्रकारका पुरुषार्थको कुरा गर्दै थियौँ गुरु।
तपाईँले पुरुषार्थ नै गर्ने हो भने, मैले छिपो मृजन्तीको कुरा गर्दै यजुर्वेदको, त सङ्कल्प गर्नु, कति जन्म हामीले बितायौँ होइन, फेरि जन्मिनु पर्यो, फेरि जन्मेको छौँ भनेको चाहिँ हामी मुक्त भएनौँ नि त, मुक्त भएको छैनौँ।
हजुर। हो हो हो।
अब यो हाम्रो कृष्ण प्रणामी धर्ममा के भनेको छ भने हाम्रो लागि ब्रज लीला भयो अरे, रासलीला भयो, हामी जागेनौँ। अब यो जागनीको ब्रह्माण्ड हो, जाग्नैको लागि बनेको ब्रह्माण्ड हो। यहाँ त तिमी जाग, यहाँ पनि जागेन भने तिमी कहिले पनि जाग्न सक्दैनौ। अहिले फेरि असाध्यै क्रिटिकल छ क्या अवस्था, चारैतिर विश्व युद्धको लहराइरहेको छ, वातावरण त्यस्तो छ।
हजुर। हो नि।
विश्वयुद्ध भयो भने अल्बर्ट आइन्स्टाइनले भन्नुभएको, अब विश्वयुद्ध, तेस्रो विश्वयुद्ध भयो भने केही पनि बाँकी रहँदैन, केही पनि बाँकी रहँदैन, चौथो विश्वयुद्धै हुँदैन, केही पनि बाँकी रहँदैन। त्यस्तो हामी खतरनाक पोइन्टमा, एजमा छौँ क्या,
विश्व नै एक किसिमले अशान्त छ, आक्रान्त छ।
अशान्त छ।
अब यहाँ चाहिँ अब जस्तो सुकै तपाईँ परिवेशमा हुनुभए पनि, जस्तो सुकै व्यस्तता, मनको कुनै बहाना नसुन्नुहोस्, जस्तो सुकै आर्थिक स्थितिमा भए पनि तपाईँले 1 घन्टा त आफूलाई दिन सक्नुहुन्छ।
युद्धरत जस्तो छ नि त, होइन? भद्रगोल छ।
24 घन्टामा 23 घन्टा दुनियाँलाई दिनुहोस्, दोकानलाई दिनुहोस्, मकानलाई दिनुहोस्, यसलाई दिनुहोस्, उसलाई दिनुहोस्, 1 घन्टा आफ्नो लागि जगाउनुहोस्। त्यो 1 घन्टा 24 घन्टामा फैलिन्छ एक दिन, अनि जीवन सार्थक बन्छ। जीवनलाई सार्थक बनाउनुको लागि there is no other alternation without meditation. अर्को कुनै विकल्प छैन साधना ध्यान बाहेक। आफ्नो स्वरूपको हामीलाई म भन्दै थिएँ, महाराजजीहरूले के भन्नुभएको छ भने हामी आत्मा हौँ, सैद्धान्तिक कुराहरू, थियोरिटिकल कुराहरू यसले हुँदैन, पुग्दैन क्या।
हो हजुर, ठिक छ।
थियोरिटिकल कुरा प्र्याक्टिकल्ली मलाई अनुभूति हुनुपर्छ। म नाम होइन, नाम त मातापिताले टाँसिदिएको लेभल हो, उकिन्छ एक दिन, होइन? मातापिताले टाँसिदिएको हो नि त।
हो नि, हो नि।
अनि म रूप होइन, 7-7 वर्षमा चेन्ज हुन्छ, कसरी म रूप हुँ? म शरीर होइन। यसको अभ्यास गरेर रमण महर्षि भन्नुहुन्छ, अभ्यास गरेर म को हुँ भन्ने कुराको। मोहम्मद सुबुद भन्नुहुन्छ, म इन्डोनेसियाका सन्त हुनुहुन्छ मोहम्मद सुबुद, उहाँ के भन्नुहुन्छ भने आफूले आफूलाई चिन, म को हुँ भनेर जान, म नाम होइन, म रूप होइन, म शरीर होइन, म मन होइन, म विचार होइन, पञ्चविकार, अचेतन मन, भावना, यी त बोक्रा हुन्, खोल हुन्, आवरण हुन्, म को हुँ त? नामदेखि पर, रूपदेखि पर, शरीरदेखि पर, मनदेखि पर, अचेतन मनदेखि पर, यो बोक्राहरूदेखि पर म अहम ब्रह्मास्मि तत्त्वमसि शिवहम सोहम सर्वम खल्विदम ब्रह्म अनल हक बिस्मिल्लाहि रहमान रहिम कुल हुवल्लाहु अहद अल्लाहु समद लम यलिद या लम युलद या लम यकुल लहु कुफुवन अहद पितृपुरुष्य नम ऋषि देवो न ब्रह्मार्पण ब्रह्म हविर ब्रह्माग्नो ब्रह्मणाहुतम ब्रह्मवितेन गन्तम ब्रह्मकर्मशम। म ब्रह्मको अंश हुँ, अमृत सन्तान हुँ, आत्मा हुँ भन्ने कुराको बोध हुनुपर्छ। अहिले यो शरीरमा छु म, कानबाट सुन्दैछु, छालाबाट स्पर्शको अनुभूति गर्दैछु, आँखाबाट देख्दैछु, यो द्रष्टा, यो साक्षी, यो होस चाहिँ म हुँ भन्ने कुराको बोध हुनुपर्छ क्या।
हो।
सैद्धान्तिक होइन, प्र्याक्टिकल्ली बोध हुनुपर्छ, अनि जीवन सार्थक हुन्छ।
नाम म होइन, यो बाबाआमाले दिएको पहिचान एउटा बोक्रो हो।
होइन, होइन,
त यो जे चिज म हो भनेर हामीले भनिराखेका छौँ अथवा बुझिराखेका छौँ, अङ्गीकार गरिराखेका छौँ, त्यो केही पनि म होइन, होइन गुरुदेव?
म होइन, म होइन। अहिले त्यो त सब बोक्रा हुन्, आवरण हुन्, खोल हुन् ती, होइन, बदलिरहन्छ
रूप म होइन, हजुरले भन्नुभयो 7-7 वर्षमा बदलिरहन्छ। म हो भने त 7 वर्ष सधैँ एउटै रहनु पर्थ्यो होला नि त, होइन?
हो नि, हो।
कति बदलिराखेका छौँ नि त हामी, बच्चा हुँदा एउटा, अलिकति वयस्क हुँदा एउटा।
गुरु नानकले के भन्नुभएको छ भने आदि सच जुगादि सच है भी सच नानक होसी भी सच। जुन पहिला पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ, त्यो सत्य हो। सत्यको परिभाषा हेर्नु न, कति मिठो परिभाषा। सत्यको परिभाषा जुन पहिला पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ, त्यो सत्य हो। जस्तै सपना असत्य हो, हिजो थिएन, राति देखियो होला, अहिले छैन। जुन पहिला थियो अहिले देखियो, बिचमा देखियो र अहिले छैन भने त्यो असत्य हो। सत्य र असत्यको परिभाषा।
सत्य र
जुन पहिला पनि थियो, अहिले पनि छ, भोलि पनि रहन्छ, सत्य हो। जस्तै आत्मा सत्य हो, पहिला पनि जन्म अगाडि पनि थियो, अहिले पनि छ, मृत्यु पश्चात पनि रहन्छ। तर शरीर असत्य हो, किनकि जन्म अगाडि थिएन, अहिले छ, मृत्यु पश्चात रहँदैन। सत्य त्यो जुन सत्य हो आत्मतत्त्व, त्यो अमृत तत्त्वलाई चाहिँ अनुभव गर्नुपर्छ। मेरो त आजको यो पोडकास्टमा एउटै जोड के हो भनेदेखि तपाईँ जसले सुन्दै हुनुहुन्छ, यो अहिले हामीले कहिले राजनैतिक टेन्सन एउटा पक्षको लिएर टेन्सन गरिराखेका छौँ, होइन, अर्को पक्षको लिएर टेन्सन गरिराखेका छौँ।
हजुर।
गरौँ, राम्रो पक्षलाई सपोर्ट गरौँ, राम्रो गर्छ भनेर आफूले सधैँ भोट हालेको पनि नराम्रो गरेको छ भने गाली गरौँ, सपोर्ट गरौँ, तटस्थ भएर इन्डिफरेन्टली गरौँ, सबै थोक गरौँ। तर मूल कुरा चाहिँ आफ्नो स्वरूपको पहिचान कहिले पनि विस्मृत हुनु हुँदैन। साधुहरूको, साधकहरूको सबभन्दा ठुलो समस्या के हुन्छ भने विस्मृति, बिर्सिने क्या। अलि यत्रो कुराहरू भनियो, एकछिनपछि बिर्सिने, ला गुरुले यस्तो भन्नुभएको थियो, बिर्स्यो, भुसुक्कै भुसुक्कै बिर्स्यो।
भनेको हामीलाई अरू कुराको बारेमा यति धेरै चासो छ या यति धेरै प्रतिक्रिया गर्ने, यति धेरै क्रिया गर्ने, यसो भयो त्यसो भएन फलानु त्यस्तो, मतलब म को हुँ, मेरो जन्म के का लागि भयो, मेरो क्षमता के हो, अथवा आफूभित्र आफ्ना बारेमा चाहिँ हामी कति आत्ममूल्याङ्कन अथवा स्वनिरीक्षण गर्छौँ भन्ने कुरा पनि साह्रै महत्त्वपूर्ण कुरा रहेछ, होइन त गुरुदेव? त्यसो भए आफ्ना बारेमा।
एकदमै। मैले अघि मैले पतञ्जलीको कुरा गरेँ।
हो हो
पतञ्जलीको यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि, मैले समाधिले पुग्दैन भनेको छु, समाधिले पुग्दैन, त्यो उपासनाको स्थितिसम्म पुग्नुपर्छ।
ओहो
9 अङ्कमा पनि 8ले त पुरा हुँदैन नि त, 9 चाहियो नि, 9 पछि रिपिट हुने हो नि त अङ्कमा पनि।
9 चाहियो। हो, सबभन्दा ठुलो 9 अङ्क हो।
9। यममा 5वटा कुरा छ, अहिंसा, अस्तेय, अपरिग्रह, सत्य र ब्रह्मचर्य। नियममा 5वटा कुरा छ, शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान। अब यहाँनिर हामी के भन्दै थियौँ मैले?
हजुर, हामी यो जुन पतञ्जलीले भनेका त्यो ऐन नियमको 7वटा मात्रै होइन, 9वटा छ भन्ने सन्दर्भको कुरा गर्दै हुनुहुन्छ गुरुले।
अब त्यो अब
उपासनासम्म पुग्नुपर्छ, समाधिले मात्र पुग्दैन भन्ने सन्दर्भमा।
के अरे हाम्रो अलिकति साइन्टिफिक व्याख्या गरौँ है, थोरै थोरै साइन्टिफिकल्ली अध्यात्मलाई।
हजुर।
म त अब प्राध्यापन गरिरहेको मान्छे, पढेको पढाएको र हचुवामा कुराहरूलाई विश्वास कहिले पनि गरिएन, अनुभूति भएपछि मात्रै विश्वास गरियो।
हजुर।
के हुन्छ भने तपाईँको आम मान्छेको, तपाईँ त साधना गर्दै हुनुहुन्छ, तपाईँको अलिकति ब्रेनको म्याग्नेटिक वेभ फरक होला। ब्रेनमा म्याग्नेटिक वेभ हुन्छ, विद्युतीय तरङ्ग, चुम्बकीय तरङ्ग।
हजुर।
त्यो चाहिँ ग्राफमा प्रेजेन्ट गर्ने हो भने, ग्राफिकल प्रेजेन्टेसन गर्ने हो भने बेटा वेभ हुन्छ। यस्तो विचार विचार विचार, कुरा कुरा कुरा। अहिले हरेक मान्छे 99.9% मान्छेको ब्रेनको म्याग्नेटिक वेभ चेन्ज गर्ने हो भने बेटा वेभमा छ,
जिगज्याग भनौँ न त्यसलाई।
जिगज्याग एकदम कुरा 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 कुरा।
हजुर।
तपाईँले अघि मैले भनेको जुन मेडिटेसन छ, चुप्प लागेर बस्ने, श्वास हेरौँ होइन, अथवा विचार हेरौँ, बसिरहौँ, थेग्रिन थाल्छ। थेग्रिँदै गएपछि त्यो ब्रेनको म्याग्नेटिक वेभ चेन्ज हुन्छ, बेटा वेभ अल्फा वेभ हुन्छ। बेटा वेभ अल्फा अलिकति अघि यस्तो थियो नि ग्राफमा, अब अलिक स्लो, अलिक मन शान्त हुन थाल्यो।
हजुर।
अब ध्यान गर्दै जानुहोस्, 2 महिना 3 महिना वर्ष दिन पुगेपछि के हुन्छ भने बेटा वेभ थेटा वेभमा रूपान्तरित हुन्छ। ध्यान गर्दै गएपछि थेटा वेभमा अझ स्लो भयो, काम डाउन भयो, काम डाउन, मन शान्त हुँदै गयो। अनि थेटा वेभबाट पनि अझ मेडिटेसन गर्दै गएपछि डेल्टामा जान्छ। हाम्रो ब्रेनको म्याग्नेटिक भयो हामीभित्रै। डेल्टा भनेको समाधिको अवस्था, त्यहाँ वेभ लेन्थ नै हुँदैन, त्यहाँ
विचारको कुनै प्रवाह नै हुँदैन त्यो बेला, त्यो बिन्दुमा पुगे पछाडि शान्त।
त्यो हुँदैन, हुँदैन, एकदम पुरै निर्विचार चैतन्यको स्थिति हुन्छ हगि। अनि त्यो स्ट्रेट लाइन हुन्छ, त्यहाँ वेभ हुँदैन। हाम्रो कन्सियसनेसमा स्ट्रेट लाइन स्टेट आउँछ। अनि कस्मसमा, ब्रह्माण्डमा पनि कस्मिक वेभ छ, त्यो पनि स्ट्रेट लाइन छ, त्यहाँ पनि वेभ यस्तो छैन। यो हाम्रो कन्सियसनेस डेल्टामा पुग्यो, ब्रह्माण्डको कन्सियसनेस पनि स्ट्रेट लाइनमा, हाम्रो पनि स्ट्रेट लाइनमा। अनि अझै पनि तपाईँ ध्यान गर्दै जानुभयो भने यो दुइटै स्ट्रेट लाइन नजिक नजिक आउँछ। अनि one day it will be amalgamated, एक आपसमा गाभिन्छ। अनि that is the state of enlightenment. अद्वैतको अवस्था अब दुई भएन, थोपो सागरमा विलिन भयो। महामतीले यो अवस्थालाई बिन्दमे सिन्ध समाएर साधु भन्नुभयो। थोपोमा आएर सागर परमात्मा समाहित भयो। परमात्मा बन्न सक्छौँ हामी यो जीव शिव बन्न सक्छ। यस्तो अवसर छ, हामी के केमा भुलेका छौँ क्या। उसलाई लडाउनु, उसलाई कुरा काट्नु, दिनभरि कता सिनेमा हेर्न जानु, कता तास खेल्नु, यो खानु त्यो खानु, इन्द्रिय सुखमा रुमल्लिएका छौँ। परमात्मा हुन सक्ने चेतना, परमात्मा बन्न सक्ने चेतना एउटा शारीरिक इन्द्रिय सुखमा अट्किराखेका छ। कति हास्यास्पद कुरा हो, रेडिकुलस।
ओहो ओहो।
त्यसो भएको हुनाले म विचार विज्ञान देख्दैछु तपाईँको स्टुडियोमा होइन, स्वास्थ्य विज्ञान, विचार विज्ञान, यस्ता सद्ग्रन्थको स्वाध्यायको कुरा आउँछ।
हजुर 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 हजुर
स्वाध्यायनमा प्रमोद भनेको छ उपनिषदले।
हजुर
स्वाध्यायमा के भन्छ भने स्वाध्यायको दुईवटा अर्थ हुन्छ।
हजुर
स्वाध्यायको दुईवटा अर्थ हुन्छ। एउटा यो यममा अहिंसा, अस्तेय, अपरिग्रह, सत्य र ब्रह्मचर्य, नियममा शौच, सन्तोष, तप, स्वाध्याय र ईश्वर प्रणिधान।
हजुर
ईश्वर प्रणिधानमा चाहिँ जे गर्दा नि ईश्वरलाई सम्झ, सर्वम खलविदम ब्रह्म भन्दै काम गर, सर्वम खलविदम ब्रह्म भन्दै काम गर भन्छ।
हजुर ओ
अनि स्वाध्यायको चाहिँ दुईवटा अर्थ के हुन्छ भने सद्ग्रन्थको अध्ययन र आफ्नो स्वको अध्ययन, भित्र के चलिरहेको छ।
हजुर।
तपाईँ दिनभरि जज गुरुजेफले भन्नुभएको छ, जस्ट वाच your breath, अनि आफ्नो मनलाई हेर तटस्थ भएर, राम्रो नराम्रो जे चलेको छ, नेगेटिभ चलेको छ। यहाँ विचार विज्ञानले के भन्छ भने नि, विचार विज्ञानको कुरा गरौँ है, अणुभन्दा परमाणु सूक्ष्म छ, परमाणुभन्दा इलेक्ट्रोन प्रोटोन न्युट्रोन सूक्ष्म छ, त्योभन्दा पनि सूक्ष्म र शक्तिशाली छ हाम्रो विचार।
हजुर हजुर हजुर। हो।
त्यही विचार गरेर विचार गर है, जस्तो पाए त्यस्तो विचारको धर्मशाला नबनाऊ है भन्छ होइन विचार विज्ञानले।
हजुर, एकदम एकदम, हजुर, हो।
अणुभन्दा जुन कुरा जति सूक्ष्म हुन्छ त्यति नै शक्तिशाली हुन्छ।
हो।
अणुभन्दा परमाणु, परमाणुभन्दा इलेक्ट्रोन प्रोटोन न्युट्रोन, त्योभन्दा पनि सूक्ष्म र शक्तिशाली विचार। तर म यहाँ एउटा कुरा के भन्छु खप्तड स्वामीलाई भने, विचार त बन्धन हो, विचार बन्धन हो।
हजुर।
सकारात्मक विचार राम्रो बन्धन, सुनको बन्धन। नकारात्मक विचार फलामको बन्धन। We have to go beyond. हामीलाई यो विचारातीत हुनु छ, हेर्नु,
विचारलाई पनि नागेर विचारभन्दा माथि पुग्नु छ, विचारमाथि विचरण गर्नु छ अथवा माथि जानु छ।
पर पुग्नु छ हो। अनि कुन विचारबाट भन्दा सकारात्मक विचारबाट यात्रा गर्दै गर्दै सकारात्मक विचारलाई डुङ्गा बनाएर तपाईँ विचारातीत हुनुहोस्।
हामी निर्विचारतिर पुग्नु पर्यो।
मैले ओम शान्तिमा शिवानी बहिनीले भनेको सुन्छु, यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी, यहाँ पनि लेखाएको छ त्यो कुरो है।
हजुर हजुर हजुर।
यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी, जसको जस्तो भावना हुन्छ ऊ त्यसै सिद्धि प्राप्त गर्छ। त्यही राम्रो भावना गरेर राम्रो गरेर सबैको बारेमा राम्रो सोच, यति यही कुरा मात्रै गरिरहनुहुन्छ क्या शिवानी बहिनीले। जबकि हामीलाई यो कुराहरूबाट पर जानु छ, विचारातीत हुनु छ, शून्य समाधिमा पुग्नु छ, निर्विचार चैतन्यको परम अवस्थामा पुग्नु। त्यो मैले थियोरिटिकल कुरा गरेको हो, किताबमा लेखेको कुरा गरेको होइन, मैले अनुभव गरेको। 40 वर्ष भयो मैले साधना गर्न थालेको। 40 वर्षदेखि 20 वर्ष त केही पनि भएन, 20 वर्षपछि यी सबै कुराहरूको अनुभव हुन थाले। गुरु बिना नै, गुरु पनि चाहिँदो रहन्छ, गुरु पनि चाहिँदो रहन्छ। र अहिले जुन सम्प्रदायका गुरुहरूको त गुरु नै होइन, कण्ठी बाँधिदियो अब मरेपछि परमधाम प्रणाम, त्यसरी त हुँदैन।
त्यो ठ्याक्कै यो स्वास्थ्यकै सन्दर्भमा कुरा गर्दाखेरि अघि हजुरले थोरै सन्दर्भ ल्याउनु भएको थियो, त्यो हाम्रा दर्शकहरूको लागि पनि काम लाग्ला भनेर। 19-20 वर्षको उमेरमा झन्डै झन्डै मृत्युको मुखमा पुगेर एउटा पुनर्जीवनको जुन यात्रा हजुरले गर्नुभयो र पछि प्राकृतिक चिकित्सामै अध्ययन पनि गर्नुभयो, त्यो सन्दर्भ के थियो गुरु? अलिकति त्यो सुन्न पायो भने हाम्रा लागि पनि लाभदायक हुन्थ्यो कि भन्ने लाग्यो।
होइन, मलाई एकदमै लाभदायक हुन्छ, एकदमै लाभदायक हुन्छ।
हजुर
के भयो भने के भएन थाहा भएन, डायग्नोसिस हुन सकेन।
हजुर।
म कृश बन्दै गयो काया, दुब्लो पातलो बन्दै गयो शरीर, एकदम अहिले जुन देखेको छु यस्तो थिएन शरीर, एकदमै दुब्लो।
ए हजुर।
अनि चितवनमा थिएँ म त्यो बेलामा। चितवनको डाक्टरहरूले काठमाडौँ लैजानुहोस् भने, काठमाडौँको डाक्टरहरूले पनि यो टेस्ट गर्नु त्यो टेस्ट गर्नु, डायग्नोसिस नै हुन सकेन। के खाएको पनि पच्दैन, औषधि खाए पनि जस्ताको जस्तै निक्लिन्छ है। अनि मर्छ भनिदिए, अब जे खान चाहन्छ यसको इच्छा पुरा गरिदिनु भनिदिए। अब मेरो मनमा चाहिँ म मर्छु भन्ने छैन होइन, एउटा जीवेशना छ, बाँच्ने इच्छा छ। अनि मैले चाहिँ छोडिदिनुहोस् यो डाक्टर फाक्टर, म आफूले आफूलाई बचाएर छोड्छु भनेर म चाहिँ अध्ययन मनन चिन्तनतिर लागेँ। एउटा आरोग्य भन्ने पत्रिका फेला पारेँ, गोरखपुरबाट प्रकाशित हिन्दी पत्रिका, डाक्टर विठलदास मोदी जसको सम्पादक हुनुहुन्थ्यो।
ए हजुर।
अनि त्यसमा चाहिँ रोगमुक्तिको कहानी भन्ने एउटा टपिक्स रहेछ।
ए हजुर।
ठ्याक्कै मेरो जस्तो समस्या भएको मान्छेको रोगमुक्ति भएछ। मलाई आशा पलायो। आशा पलाएपछि अब मैले के गर्न थालेँ भने, अब त्योभन्दा पहिला चिनीजन्य वस्तु, मैदाजन्य वस्तु, डिप फ्रिज, डिप फ्राइड, अप्राकृतिक भोजनहरू, माछा मासु त खाइएन, त्यस्तो चाहिँ प्रशस्त खाइन्थ्यो। अनि माछा मासु नखाने मान्छेलाई मिठाईप्रति अलि आकर्षण बढी हुँदो रहेछ हगि।
ए हजुर।
जसको शरीरमा अल्कोहल छैन उसलाई गुलियो चिज उसको ब्लडले खोज्दो रहेछ क्या।
जसको शरीरमा अल्कोहल छ, जसले अल्कोहल सेवन गर्छ उसले उसको शरीरले चाहिँ नुनिलो चिज बढी खोज्दो रहेछ क्या।
हजुर।
अनि मेरो शरीरले चाहिँ खालि गुलियो खोज्ने, मिठाईहरू खोज्ने। अनि नेचुरोपेथीले चाहिँ के भनिदियो भने चिनीजन्य वस्तु नखाऊ, मैदाजन्य वस्तु नखाऊ, अनि तारेको धेरै डिप फ्राइडहरू नखाऊ, अलिकति फास्टिङहरू गर। अहिले पनि त्यो इन्टरमिडिएट फास्टिङको कुरा, अहिले म इन्टरमिडिएट फास्टिङमा छु अहिले चाहिँ।
हजुर, हो। ए हजुर, अँ।
रेगुलर त्यो एकादशी त्यस्तो चाहिँ गरेको छैन।
ए हजुर।
इन्टरमिडिएट फास्टिङ भनेको चाहिँ 16 घन्टे, थाहा छ सुन्नुभयो?
16 घन्टे थाहा छ।
सो बेलुका 6 बजे खानु भने बिहान 10 बजे, हिजो 6 बजे खाइयो, अहिले 10 बजे खाना खाएर हिँडेको, बिचमा पानी बाहेक केही पनि नखाने, 16 घन्टे फास्टिङ।
हजुर।
त्यसले पनि धेरै काम गर्छ है। फास्टिङले कसरी काम गर्छ? अटोफ्यागी विधामा जापानिजले त नोबेल पुरस्कार पाउनुभयो 1916मा, जापानिज प्रोफेसरले, होइन?
आहा। ओहो।
उहाँले के के पत्ता लगाउनु भयो भने जठराग्नि छ नि, अग्नि हो नि त, यसले खानेकुरा पायो भने खानेकुरालाई पचाइरहन्छ, पाएन भने भित्रको विकारलाई पचाउन थाल्छ क्या, रोगलाई पचाउन थाल्छ।
आहा। आहा।
त्यो पत्ता लगाउनु भयो उहाँले। यो त हाम्रो यहाँ त
ओ। यहाँ त खाएन भने ग्यास्ट्रिक हुन्छ भन्ने परेको छ, अनि कुचो कुचो खाइराख्यो अनि त्यो अनि रोगी भइराख्यो, त्यो फरक छ त्यो कुरा।
हो रोगी भइराख्यो। अनि मैले यी सबै प्रयोग गर्न थालेँ, प्राकृतिक भोजन होइन, सलादहरू, त्रिआहारको प्रयोग गरेँ।
हो हजुर, हो।
त्रिआहार भनेको अन्न एक भाग, अन्न भने सेतो चामल होइन, ब्राउन राइसहरू, च्याखला, दलिया एक भाग, सब्जी अलिकति बोइल्ड टाइपको सब्जी एक भाग, अनि सलाद एक भाग, अनि अचार खानु पऱ्यो भने जङ्क होइन, आफैले बनाएको अचार, हातैले बनाएको अचार, त्यस्तो सेवन गर्न थालेँ।
हजुर हजुर।
अनि माटोको पट्टी दिने पेटलाई, अनि एनिमा गुदाद्वाराबाट पानी प्रवेश गराउने, त्यस्तो गर्दै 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 झन् झन् कृश भयो कि काया त,
ए हजुर, अँ।
झन् आत्मबल त हुँदैन क्यारे भने जस्तो भयो।
ओहो।
तर दृढ सङ्कल्पको साथ सुरु गरेको थियो, छोडिनँ मैले। नछोडेपछि एक वर्षपछि शरीरले खानेकुरा पचाउन थाल्यो, शरीर अलिक पुष्ट हुँदै आयो। अहिले कुनै रोग छैन, 70 वर्ष, 70 त भएको छैन, 67-68 वर्षको उमेरमा कुनै रोग छैन,
आहा। झन्डै झन्डै मृत्युको मुखमा पुगेर फर्केको मान्छे अहिले यसरी 70 वर्ष लगु हुन लाग्दाखेरि यति हट्टाकट्टा हुनुहुन्छ।
फर्केको। अनि मैले त्यो बिचमा यहाँ नेपालबाट नेचुरोप्याथीको सुरु गरेँ।
ए हजुर, अँ।
कहाँ अब गोरखपुर जाने त कुरा आयो नि त्यो बेलामा, यहाँ कहाँ छ त भन्दाखेरि डाक्टर काशीनाथ अधिकारी भन्ने उपाध्याय भन्ने हुनुहुन्थ्यो, गौतम, प्रमोद गौतम, विनोद गौतम, रमेश गौतमको पिताजी
पिताजी, हजुर।
प्रमोद गौतम यस दारीबालीको हुनुहुन्छ, प्राकृतिक चिकित्साको, उहाँको पिताजी।
हजुर हजुर हजुर।
तिनवटा छोरा उहाँको, मलाई पनि छोरै भन्नुहुन्थ्यो उहाँले।
ए हजुर हजुर।
अनि एकजना छोरी थिइन्, छोरीको चाहिँ फुटबल खेलाडी थिए एकजना, के पुलिसबाट, मैले नाम बिर्सेँ, उनी बिति पनि सके।
ए हजुर।
अनि त्यहाँ गएँ बत्तिस पुतलीमा। बत्तिस पुतलीमा जाँदाखेरि त्यहाँ सबै योगा प्राणायाम सबै त्यहाँ सिकेर नेचुरोप्याथीको त्यहाँ म चाहिँ सिकाउने हुन थालेँ अब त्यहाँ, आफू पनि गर्दै अर्कालाई पनि सिकाउँदै।
ए हजुर।
त्यसो गरेपछि मलाई पनि हेल्प भयो, पैसा पनि दिइरहनु परेन, विद्यार्थीसँग धेरै पैसा पनि हुँदैन थियो। अनि एक दिन कस्तो घटना आयो त्यहाँ भने खुब काम लाग्दो हुनसक्छ श्रोताहरूलाई।
हजुर।
13-14 वर्षको नानी छोरीलाई ल्याइयो उसको पिताले। अनि उसको समस्या के थियो भने यहाँदेखि पेटको यति भाग पोल थियो, भतभती भत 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 पोल, उफ्री पाफ्री गर्थे।
पोल्ने, हजुर।
एलोपेथी, होमियोपेथी, आयुर्वेद सबैतिर उपचार गरिसकेर ठिक नभएपछि अन्तिममा नेचुरोप्याथीमा ल्याए, प्राकृतिक चिकित्सामा ल्याए। अनि त्यहाँ आएपछि डक्टरले, काशीनाथजीले उसलाई फास्टिङमा राखिदिनु भयो। फास्टिङ, बच्चालाई फास्टिङ, अनि पानी मात्रै खान दिएर, मनतातो पानी खान दिएर फास्टिङमा राखिदिनु भयो। अनि त्यसपछि एनिमा दिने हरेक दिन, गुदाद्वारबाट पानी प्रवेश गर्ने, माथिबाट पनि पानी, तलबाट पनि पानी।
ए हजुर। पानी,
सातौँ दिनमा ऊ एनिमा लिएर बाथरुम गएकी थिए त्यो नानी। त्यो बेलामा कोमोड सिस्टम थिएन, सिट सिस्टम थियो।
हजुर।
ऊ बाथरुमबाट आत्तिँदै बाहिर निस्की र के भनी भने, मेरो स्टुलबाट मेरो दिशाबाट साँप निक्ल्यो।
ओहो।
अनि हामी कौतूहल भयो। अनि त्यो नानीले लुगा लगाएर नुहाइधुवाइ गर्न उता गएपछि हामीले त्यो के निक्लेछ भनेर चाहिँ सिटमै थियो त्यो, त्यहाँ फ्लस गरेको थिएन।
ए ए ए हजुर। अँ अँ
राजवृक्ष हुन्छ नि, थाहा छ?
हजुर।
राजवृक्ष जस्तो आकारको यति लामो, उसको आन्द्राबाट निस्केछ हगि।
अँ हो।
अनि त्यसलाई घोचेर हेर्नुभयो डाक्टरले, सिङ्काले, चाम्रो छ एकदमै।
अँ अँ अँ
मैले सोधेँ, डाक्टर साहब के हो यो, के हो यो? डाक्टर काशीनाथले के भन्नुभयो भने यसको रोग निक्ल्यो, मैदाजन्य वस्तु, मैदामा फाइबर हुँदैन, कुचो हुँदैन, अनि मैदा टाँसिन्छ आन्द्रामा, मैदाजन्य वस्तु अत्यधिक सेवन गर्दाखेरि, मैदाजन्य वस्तु अत्यधिक सेवन गर्दाखेरि आन्द्रामा टाँसिन्छ, अनि त्यो टाँसिएको लाई पचाइरहन्छ, आन्द्राको काम त पचाइरहने हो।
अँ ओ ओ हजुर हजुर। पछाइरहनु भयो हो।
सुक्यो आन्द्रैमा, पछि खाएको त्यो बिचबाट जान थाल्यो, त्यो पाइप बन्यो, सुक्यो। अनि मैले माथिबाट पनि पानी दिएँ, तलबाट पनि पानी दिएँ, अनि त्यो उक्काइदिएँ क्या आन्द्राबाट, त्यो सुकेको तत्त्व मैदाजन्य वस्तुलाई उक्काइदिएँ।
ओ ओहो।
र त्यो उक्किएपछि त्यो निक्ल्यो सातौँ दिनमा। अब उसको पोल्दैन त्यो पेट, त्यसैले पोलेको थियो पेट। अब ऊ रुँदै खुसी भएर कृतज्ञ भएर त्यहाँबाट सबैलाई ढोगेर बिदा भएकी थियो क्या।
ए हजुर, ओहो, त्यही त।
त्यस कारण भोजनको ठुलो हात छ हाम्रो स्वास्थ्यमा। हामी जे पनि खान्छौँ अनि डाक्टरको शरणमा जान्छौँ, त्यो बुद्धिमानी होइन। यो पनि खाएको छ, त्यो पनि खाएको छ, यो पनि गरेको छ, त्यो पनि गरेको छ, अनि डाक्टरको शरणमा गयो। डाक्टरले त त्यहाँ हस्पिटल जाने बित्तिकै 30-40 हजार स्वाहा होइन। अहिले यस्तो स्थिति छ, आम्दानीको स्रोत छैन व्यक्तिहरूको, त्यो कुराहरू छन्।
हजुर, ओ यस्तो यस्तो कुराहरू छ। अब आज खास यो कुरा गर्ने भन्ने पनि केही छैन, हामी एकदम शान्त तरिकाले एकदम भनौँ न स्वस्फूर्त कुराकानी गर्ने भन्ने ढङ्गले जुटिरहेका छौँ। आज सायद मैले सुन्दै थिएँ गुरुको पुरानो एउटा भिडियो थियो, इन सर्च अफ लाइफ सायद भन्नेमा एउटा प्रेरणात्मक कुराहरू थियो, त्यो चाहिँ हाम्रो लागि एकदम जरुरी छ जस्तो लाग्यो मलाई।
हो
हजुरले के भन्नुभएको थियो भने हामी जे सोच्छौँ त्यो बन्न सक्छौँ भनेर प्रेरणा दिइरहनु भएको थियो।
हो हो हो, त्यो त अघि नै मैले भने।
त्यो खास कुरा के हो? अब यो यहाँ पनि त्यो कुराहरू छ होइन, यसमा चाहिँ हाम्रो विचारले अथवा हामी जे कुराप्रति बढी लगाव राखेर विचार गरिरहेका छौँ त्यो कुरा प्राप्त गर्न सक्छौँ भन्ने हुन्छ।
अच्छा, त्यो सक्छौँ त्यो, तर त्यसको तरिका हुन्छ क्या।
ओ ए हजुर, हो।
तरिका के हुन्छ भने तपाईँ बिहान उठ्ने बित्तिकै ओछ्यानमै तपाईँले अघि पछि माइन्ड एकदम चलेको बेलामा होइन, उठ्ने बित्तिकै सबकन्सियस माइन्ड ओपन हुन्छ 15-20 मिनटसम्म। तपाईँ निन्द्राबाट बिउजिने बित्तिकै तपाईँको सबकन्सियस माइन्ड ओपन हुन्छ 15-20 मिनटसम्म। त्यो 15-20 मिनटको बिचमा तपाईँले आफूलाई भन्नुहोस्, अटोसजेसन दिनुहोस्।
ए हजुर।
के भन्नुहोस् भने म भाग्यमानी, म शक्तिशाली दिव्य आत्मा हुँ, म स्वस्थ सबल र सम्पन्न छु, मेरो घरमा परिवारको प्रेम छ, आपसमा प्रेम छ, परिवारको सदस्यहरूको बिचमा प्रेम छ, सब थोक आजको दिनबाट आज उपरान्त सबै थोक राम्रो हुन्छ मेरो, राम्रो, म स्वस्थ छु, शारीरिक रूपबाट स्वस्थ छु, शारीरिक रूपबाट, मानसिक रूपबाट स्वस्थ छु, म हरेक आत्मिक रूपबाट स्वस्थ छु, म स्वस्थ छु भन्दा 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 अनि यादृशी भावना यस्य सिद्धिर्भवति तादृशी। तपाईँ जस्तो त्यो बेलामा बिहान सबकन्सियस माइन्ड, सुत्ने बेलामा पनि मोबाइल चला, अहिले कस्तो नराम्रो छ भने मोबाइल सबभन्दा ठुलो। मैले एउटा कुरा के भनेको छु भने
हजुर।
मान्छे पुल अफ इनर्जी हुनुपर्ने होइन, pool of energy, reservoir of energy हुनुपर्ने, ऊर्जाको पुञ्ज हुनुपर्ने, तर निचोरेको कागती जस्तो छ अहिलेको मान्छे।
हजुर। हजुर हजुर।
किन भन्दा ऊर्जा चुहिएको छ क्या अत्यधिक भोगविलासबाट, भोगविलास सेक्सुअल एक्टिभिटिजहरूबाट, कामकृत्यहरूबाट ऊर्जा चुहिएको छ।
हजुर।
अर्को अत्यधिक दौडधुप गर्छ क्या, विश्राम पनि चाहिन्छ। श्रम प्लस विश्राम इक्वल टु परमात्मा। श्रम मात्रै होइन, विश्राम पनि चाहिन्छ। अत्यधिक दौडधुपबाट अनि अत्यधिक बोल्नुबाट, अत्यधिक धेरै बोल्दाखेरि पनि, धेरै बोल्ने पेसा भएका मान्छेले हप्तामा एक दिन मौन व्रतले जाति हुन्छ हो।
ए हजुर, हो
अनि र म प्रसङ्गमा आएँ कि लास्टमा चाहिँ अत्यधिक मोबाइल सामाजिक सञ्जाल जुन छ नि अहिले, त्यसको प्रयोगबाट।
हो।
अहिले त मोबाइलले त यति, मैले त त्यो रेडिएसन म्यानेजमेन्ट पनि आज स्ट्रेस म्यानेजमेन्टको कुरा गर्न जाँदैछु म त्यहाँ बच्चाहरूलाई।
हजुर। हो हजुर, हो हजुर, हो।
रेडिएसन म्यानेजमेन्ट तपाईँ बत्ती निभाउनुहुन्छ, मोबाइलको रे चाहिँ पुरै यहाँबाट यो भित्रको भित्र जान्छ आँखाबाट।
हो
अनि यहाँ न्युरो ट्रान्समिटर, एन्डोर्फिन, डोपामिन जस्ता हार्मोन्सहरू छन् त्यहाँ, त्यसलाई नष्ट गरिदिन्छ। अनि हामीलाई निन्द्रा आउँदैन। अहिले अनिन्द्रा बढेको छ, याद गर्नुहोस्,
हो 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 हजुर।
इन्सोम्निया बढेको छ मान्छेहरूको, निदाउनै सकेको छैन, छटपट छटपट 12, 1, 2 बजी बिहानी पख अलिकति छिसिक्क निदाउँछ। त्यो मोबाइल हो कारण। मोबाइलको use and misuse of science भन्छ, म use and misuse of mobile
त्यो कारणले पनि त्यो भइरहेछ।
हो।
भनेको त्यो हामी बिहान उठ्ने बित्तिकै जे हजुरले भनिरहनु भएको छ, यो बिहान उठ्ने बित्तिकै समयमा चाहिँ हामीले अटो सजेसन गर्नुपर्छ है।
एउटा सधैँभरि रिपिटेटिभली एउटै कुरा चाहिँ भन्नु पर्यो कि म शक्तिशाली दिव्य आत्मा हुँ, स्वस्थ, सफल र भाग्यमानी।
हजुर। ए हजुर।
म भाग्यमानी, आजको दिन भाग्यले भरिएको हुनेछ, आज राम्रो हुन्छ, जे हुन्छ राम्रो हुन्छ भन्न सुरु गर्नु। त्यो 21 दिन जति लाग्छ तपाईँलाई त्यो भित्र पस्नलाई। अनि त्यो भित्र पसेपछि सबकन्सियस माइन्डमा पसेपछि मात्रै यादृशी भावना यस्तो सिद्धिर्भवति तादृशी हुन्छ, नत्र एकपल्ट सोच्ने बित्तिकै त हुँदैन।
तर हाम्रो त कस्तो भइरहेछ भने अहिले धेरै धेरै मान्छेहरूको चाहिँ अब सुत्दाखेरि अबेर सुत्ने, अनि बिहान पनि अबेरै उठ्ने। अब अबेर सुत्दाखेरि उयो गुरुदेवले भन्नु भने मजाले मोबाइल चलायो, हेऱ्यो, टिकटक हेऱ्यो, के हेऱ्यो, सञ्जालहरू हेऱ्यो, कसैले सिरियल हेऱ्यो, अनि त्यो गर्दा गर्दा सुत्न ढिलो हुन्छ। सुत्दै हेर्दाखेरि पनि एउटा गुणस्तरीय सुताइ हुँदैन, अनि बिहान ढिलो उठ्यो आङ ताङ्दै, अनि तनावबाट दिनको सुरुवात भयो। अरू जे कुरा हामीले भनेका छौँ यसले त भएन, अनि मान्छे त एकदम अस्तव्यस्त होइन ग्रस्त हुँदै जाने जस्तो परिस्थिति देखियो नि गुरुदेव अहिले त। त्यस्तो पो छ त धेरै मान्छेको जीवनशैली त।
त्यस्तो छ। त्यस कारण मान्छेमा षड्दोष छ अरे क्या।
ए हजुर।
षड्दोष भनेको छवटा दोष, छवटा दोष चाहिँ हटाउनु पर्यो। त्यो हाम्रो सङ्कल्पबाट हट्छ। त्यो पहिलो दोष के हो भने निन्द्राको। जे पनि खायो अनि पाचन प्रणालीले पचाइरहनुपर्छ, आलस्यता हुन्छ। अघि तपाईँले भन्नुभएको जस्तै बिहानभरि सुत्छ, रातभरि जाग्छ उल्लु जस्तो।
हो।
जबकि योगीहरू पनि जाग्छन् है राति। जस्तै मलाई पनि केही समय रातभरि निद्रा लाग्दैन थियो, किनभने त्यो तनावले होइन। या निशा सर्वभूतानाम तस्याम जागृति संयमी, सम्पूर्ण प्राणीको लागि जुन रात हो त्यसमा चाहिँ संयमीहरू जागिरहेका हुन्छन्।
त्यो त जागरण भयो, जागरण र अनिन्द्रा त फरक कुरा भयो नि त।
जागरण फरक कुरा हो। अनि निन्द्रा तन्द्रा यो दोस्रो षड्दोषमा निन्द्रा तन्द्रा अनि भय डर, अकारण डर क्या, काल्पनिक भयहरू, भय अनि क्रोध, आलस्य अनि दीर्घसूत्रता भन्छ, ढिलासुस्ती क्या, ढिलासुस्ती गर्ने, रेड ट्यापिजम।
दोष।
यो षड्दोषबाट मुक्त हुनु भयो भने पुल अफ इनर्जी हुनसक्छ, रिजर्भायर अफ इनर्जी हुनसक्छ। त्यस कारण यो हाम्रै हातमा छ सबै कुराहरू, हामीले गर्नुपर्छ। परमात्माको सँग मेरो त एउटा कस्तो धारणा छ भने डिमान्ड गर्छौँ हामी मन्दिरमा गएर, पशुपतिमा 4 घन्टा लाइन लागेर हे पशुपतिनाथ यो देऊ त्यो देऊ, मेरो छोरीको बिहा गरिदियो, छोराको बिहा गरिदियो, राम्रो पति देऊ, माग्ने होइन। Demand is the prayer, माग्नु, demand is the subject matter of economics होइन।
हजुर, माग्ने भनेको हो त।
इकोनोमिक्सको विषयवस्तु सब्जेक्ट म्याटर हो डिमान्ड भनेको।
हजुर।
त्यहाँ गएर माग्ने होइन, त्यहाँ गएर त कृतज्ञता ज्ञापन गर्ने हो। यत्रो शरीर दिएको छ, अवसर दिएको छ होइन, मुक्त हुने अवसर दिएको छ होइन, बिहान बेलुकाको रोजीरोटी चलेको छ अहिलेसम्म होइन। हामीलाई के चाहिन्छ? धेरै चाहिँदो रहेछ। म अहिले जङ्गलमा बसेर थाहा पाउँदैछु केही पनि चाहिँदो रहेछ। जङ्गलमा बस्दाखेरि महिनामा 10,000 पनि खर्च हुँदैन। त्यसो भएको हुनाले आफ्नै हातमा छ हामीले आफूलाई कसरी उठाउने, कसरी गिराउने। गिर्ने पनि हामी आफ्नै कारणले, उठ्ने पनि आफ्नै कारणले, छैन।
अरू कोही छैन यसमा होइन। जति पनि हुन्छ गिर्ने या बढ्ने अथवा जे हुन्छ, राम्रो हुन्छ या नराम्रो हुन्छ, त्यो सबै कुरा चाहिँ आफ्नै हातमा छ।
हो, आफ्नै हातमा छ, त्यो आफ्नै हातमा छ। साधना गर्नु, चुपचाप सकारात्मक चिन्तन गर्नु, मौन बस्नु, म धेरै नबोल्नु। अहिले अब पोलिटिकल कुरा हामी यसमा नगरौँ जस्तो लाग्छ, तर अहिले जुन नेतृत्व पङ्क्तिमा गएका छन् युवाहरू, उनीहरूको धेरैजसोको नेचर कस्तो छ भने धेरै नबोल्ने छ क्या।
हजुर, हजुर।
काग कराउँदैछ पिना सुक्दैछ होइन, हात्ती हिँडे बजार कुत्ता भुके हजार भने जस्तो छ।
आफ्नो काममा लागिरहेका छन्, क्याउ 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 गरिरहेका छन् चारैतिरबाट, तर आफ्नो काम गरिरहेका छन् केटाहरूले, होइन? चुपचाप लागेर आफूलाई रहस्यमा धेरै बडबड बड गर्दाखेरि आफ्नो रहस्य खोलिदिन्छ क्या उसले, यो यही त हो नि भनेर हल्का भइदिन्छ। हल्का बनेर त हल्का मचाउने होइन, होइन होइन, हल्का बन्ने होइन, आफूलाई गम्भीर बनाउने।
हजुर।
गम्भीर भनेको पनि हाँसीबा खेलीबा धरिबा ध्यान म फेरि गुरु गोरखले भनेको चाहिँ हाँस्दै खेल्दै ध्यान धर्ने हो, तर उत्ताउलो हुने होइन।
हजुर।
Be familiar but not by means vulgar. मिलनसार बन, गम्भीर बन, तर उत्ताउलो न। सेक्सपियरको भनाइ हो यो, be familiar but not by means vulgar. उत्ताउलो पाराले मिलनसार बन्नु जरुरी छैन। उत्ताउलो भएपछि इरिटेसन हुन्छ, वाक्क हुन्छ मान्छे। म उत्ताउलिन थालेँ, म गम्भीर भएँ भने रहस्यमय हुन्छु क्या। अहिले म त्यही देख्छु अहिलेको नेतृत्व पङ्क्तिहरूमा, राम्रो छ, मलाई राम्रो लाग्छ, तर उनीहरूमा पनि साधना जुड्नुपर्छ। साधना जुडेन भने एकजना विद्वानले के भन्नुभएको छ भने हरेकभित्र भ्रष्टाचार छ, हरेकभित्र भ्रष्टाचार छ, त्यो कभर्ड छ, कभर्ड ढाकिएको छ भ्रष्टाचार, भ्रष्टता, अनि सत्तामा गएपछि सत्ताले डिस्कभर गरिदिन्छ अरे क्या। त्यस्तै देखियो जङ्गलमा बस्नेहरू होइन, धेरै जसो मेरा साथीहरू एमालेमा थिए पहिला, होइन, उनीहरूको त्याग बलिदान मैले देखेको छु क्या पढ्दाखेरि।
हजुर।
पुलिसले समातेर लैजान्थ्यो, कति दुःख दिन्थ्यो, कति कष्ट दिन्थ्यो। त्यस्तो ज्यानको बाजी थापेर माओवादीका साथीहरूले पनि ज्यानको बाजी थापेर राष्ट्रको लागि केही गर्न भनेर अनि अन्ततोगत्वा सत्ताले उघारिदियो, होइन। त्यसो भएको हुनाले अहिले राम्रो देखिए पनि उहाँहरूले पनि साधना गर्नु जरुरी छ, भित्रको विकारहरूको रूपान्तरण गर्नु जरुरी छ।
हो, मतलब जस्तो हजुरले यो अनिन्द्राको कुरा गर्नुभयो भने आज साह्रै महत्त्वपूर्ण यो कुरा पनि होला जस्तो मलाई लाग्यो, किनभने अहिलेको हाम्रो समस्याहरूमध्ये सायद प्रमुख समस्या अनिन्द्रा पनि होला।
छ, एकदम छ।
मान्छे राम्रोसँग निदाउन सकेको छैन, छटपट्टिमा बित्छ, अनि बल्ल अलिकति झुकायो अनि यसो निन्द्रा परेको जस्तो हुन्छ, अनि फेरि सपनाले आक्रमण गर्न थालिहाल्छ, होइन?
हो,
त्यो एउटा शान्त निन्द्रा नै हुन सकिरहेको छैन नि त, मान्छे अशान्त छ, आक्रान्त छ।
साउन्ड स्लिप छैन।
यो के कारणले भइरहेछ अनिन्द्राको समस्या, अथवा यसलाई समाधान, समस्या के कारणले भइरहेछ, समाधान कसरी गर्न सकिन्छ अनिन्द्राको बारेमा यो एउटा ठुलो टिप्स हुन्छ जस्तो लाग्यो।
यही हो। मैले ल लाइफ स्टाइल म्यानेजमेन्टको क्लास लिने गर्छु मैले, होइन।
हजुर, हो।
लाइफस्टाइललाई म्यानेज गर्नुपर्छ। अहिले संसारकै इस्यु हो यो। लाइफस्टाइललाई हाम्रो लाइफस्टाइल चाहिँ म्यानेज छैन। लाइफस्टाइललाई बिहान अब के गर्न सुरु गर्नुपर्छ भने म लाइफस्टाइल म्यानेजमेन्टको थोरै कुरा गरौँ है त।
ओके, एकदमै एकदमै
ब्रह्म मुहुर्तमा उठ्नुपर्छ। ब्रह्म 4 देखि 6 को बिचमा, 4 देखि 6 को बिचमा उठ्नै पर्छ। राति निद्रा नलाग्यो भने नलागोस्, उठ्नुपर्छ। बरु दिउँसो खाना खाएर 1 घन्टा सुत्नु, तर 4 देखि 6 को बिचमा उठ्नु। उठ्ने बित्तिकै परमात्मालाई धन्यवाद, आज मैले थप एक दिन पाएँ। सुतेको सुतै हुन्छ नि त मान्छे, होइन?
हो त।
मैले थप एक दिन पाएँ, मैले केही गर्नु छ, त्यसकारण परमात्मालाई धन्यवाद, अस्तित्वलाई धन्यवाद थप एक दिन पाएकोमा। र आजको दिन भाग्यले भरिएको हुनेछ, आजको दिन कर्मण्य रहनेछु, निष्काम कर्मयोगमा डुब्नेछु, भाग्यमानी छु। बिहानै भन्ने, धरती मातालाई प्रणाम गर्ने, अभिभावकहरूलाई प्रणाम गर्ने र आफ्नो नित्यकर्म गर्ने। है, नित्यकर्महरू गर्नुभन्दा उषापान भनेको बिहान उठेर पानी पिउनु, 2 ग्लासदेखि 4 ग्लाससम्म।
हजुर।
अनि पानी धेरै खाने, कहिलेकाहीँ प्रोस्टेटको प्रब्लमले पानी धेरै खाने, किडनीको प्रब्लमले पानी धेरै खान, जति जति खान सकिन्छ।
हजुर।
अनि पानीलाई पनि चार्ज गरेर, अहिले यो पनि जापानिज डाक्टरहरूले पत्ता लगाउनु भएको छ क्या यो कुरा, पानीको मेमोरी पावर हुन्छ भनेर सुन्नुभएको छ नि यो कुरा।
एकदम एकदम
पानी जस्तै यहाँ पानी राखेको छ नि, पानीले सबै हाम्रो कुरा सुनिरहेको छ।
सबै कुरा सुनिरहेछ यसले।
यो पानी खायो भने अमृत बराबर हो।
सही हो।
यो अहिले म लास्टमा पिउला यो पानीलाई अमृत बराबर भइसक्यो पानी है।
हजुर।
उनीहरूले प्र्याक्टिकली प्रयोग गरेर हेरे, पानीलाई शुभ भावना दिएर, अथवा हामीसँग मन्त्र छ भने मन्त्रले, कुनै मन्त्रले फुकिदियो, अथवा शक्तिशाली दिव्य आत्मा हो, यो जल देवता हो, यो जल अमृत हो, अमृत बनेको छ भनेर ग्रहण गरिदियो भने यो चाहिँ अमृतै हुन्छ।
हजुर। हजुर हजुर हजुर।
यसलाई गाली गर्यो भने, पानीलाई गाली गर्यो भने, दुईवटा पानी ग्लासमा राखे अरे, दुईवटा बोतलमा, एउटालाई चाहिँ कर्स गाली गर्ने, श्राप्ने, अर्कोलाई चाहिँ प्रेम गर्ने, लभ गर्ने, लभका भाषाहरू प्रयोग गर्ने, लभ भाइब्रेसन दिने गर्दाखेरि जसलाई लभ भाइब्रेसन दिएको थियो, दुई चार दिनपछि त्यसको पार्टिकल्सहरू हेर्दाखेरि सूक्ष्मदर्शक यन्त्रबाट त्यो लभ भाइब्रेसन दिएको त हिरा चाहिँ जल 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 यस्तै लाइट जस्तै चम्किलो। जसलाई चाहिँ कर्स गरेर सब श्रापेको थियो त्यो चाहिँ डेड भएछ क्या सेल्सहरू।
पानीको त त्यस्तो हुन्छ।
पानीको त्यो मेमोरी पावर त्यस्तो, पानी पनि जीवन्त छ, हरेक कुरा जीवन्त छ। हेर्नु, पानीलाई चार्ज गरेर पानी पिउनु, पानी पिइसकेपछि अनि एक्सर्साइज अलिकति गर्नै पर्छ।
हजुर।
कुन रूपमा गर्नु छ तपाईँ नै जान्नुहोस् होइन। योगा, प्राणायाम, जिम जानुहुन्छ, जिम त आर्टिफिसियल हो, योगा नै नेचुरल हो। अनि हिँड्नुहोस्, वाकिङ थेरापी भन्छ, 5-6 किलोमिटर पर आवरको स्पिडमा हिँड्नु चाहिँ वाकिङ भयो, तर 10-12 किलोमिटर पर आवरको स्पिडमा सामान्य व्यक्ति हिँडेको भन्दा जस्ट डबल स्पिडमा हिँड्यो भने त्यो वाकिङ थेरापी भयो। अनि त्यो वाकिङ थेरापी गर्ने हो कि गर्नुहोस्। अनि त्यसपछि आएर मेडिटेसन गर्नुहोस् एकछिन। अनि त्यसपछि सकारात्मक चिन्तन गर्छु आज दिनभरि, नकारात्मक पस्नै दिन्न म यहाँ भन्नु। अनि गर्दै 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 दिनभरि व्यस्त राख्नु आफूलाई। Idle mind is devil's workshop, खाली मन राक्षसको कारखाना हो। त्यस कारण केही न केही गर्नु, अध्ययन गर्नु। एकजना चाइनिज महिला 90 वर्षको महिलाले चेक भाषा सिक्दै रहेछन् क्या। चाइनिज मान्छेलाई चाइनिज भाषै जटिल छ, त्यसमाथि चेक झन् जटिल छ। चेक भाषा सिक्दै रहेछन्। अनि एकजनाले पत्रकारले सोधेछ, 90 वर्षको उमेरमा चेक भाषा कहिले सिक्ने भन्दाखेरि, नसोध मलाई यो कुरा, मलाई मेरो अभिभावकले के सिकाएको छ भने, मलाई मेरो अभिभावकले के सिकाउनु भएको छ भने सिकिराख, अन्तिम श्वाससम्म सिक, लर्निङ एटिच्युड सिकिराख। जबसम्म सिकिराख्छौ तबसम्म तिमी युवा बनिरहन्छौ, तरोताजा बनिरहन्छौ, डेड हुँदैनौ। अन्तिम श्वाससम्म सिक्ने प्रवृत्तिलाई नछोड।
कस्तो महत्त्वपूर्ण कुरा रहेछ यो सन्दर्भ।
अब सिक्ने कुरा।
सिक्ने कुरा,
अनि लाइफस्टाइल म्यानेजमेन्टको कुरामा चाहिँ अनि त्यसपछि दिनभरि तपाईँ केही न केही सिकिराख्नुहोस्। हेर्दाखेरि पनि मेमोरीमा मैले पनि डायरी मेन्टेन गर्छु हरेक दिन।
हजुर।
अहिले पनि डायरी मेन्टेन गर्छु म, र राम्रो लागेको कुराहरू मेमोरीमा रहने गरी टिपोट गर्छु क्या।
आफूलाई एउटा सक्रिय बनाइरहने अथवा अपडेट अद्यावधिक गरिरहने, आफूलाई अद्यावधिक गरिरहने कुरा हुन्छ।
सक्रिय बनाइराख्ने, अद्यावधि गरिराख्ने, हो गरिराख्ने, त्यो सबैले गर्नुपर्छ।
हजुर।
अब सकियो म रिटायर भएँ भन्नु हुँदैन। रिटायर भएँ भनेर चुप लागेर बस्यो भने त छिटै मर्छ त्यो मान्छे, है कि? किनभने व्यस्त जिन्दगी थियो, रिटायर पछि केही गर्दैन, केही पनि छैन, कसैले पनि गर्दैन, कसैले पनि पुछ्दैन, अनि दिक्क हुन्छ उसको जिन्दगीमा। त्यसो भएको हुनाले अनि बेलुका बेलुका तपाईँले आफ्नो कामदाम सकेपछि एकैछिन हात गोडा धुनुहोस्, पञ्च स्नान गर्नुहोस्, दिनमा एकपटक स्नान गर्नुहोस् है। स्नान गर्ने पनि तरिकाहरू छन्। अनि स्नान गर्दाखेरि जाडोको बेलामा मनतातो, अलिकति मनतातो पानी, नत्र भने चिसै पानीले स्नान गर्नु जाति हो। अनि नाभिबाट पानी हाल्न सुरु गर्ने, जिउमा पानी हालेर लास्टमा एकैचोटि टाउको थाप्ने होइन। अनि त्यसपछि नुहाइसकेपछि चिसै जिउले पितृपुरुष सेवन नमः, ऋषिदेव नमः, ब्रह्मार्पण ब्रह्म हविर ब्रह्माग्नो ब्रह्मणा हुतम ब्रह्मविद्यन गन्तम ब्रह्मकर्म समाधिना भनेर पितृतर्पण गर्ने। पितृचेतनाहरू यत्रतत्र घुमिराखेका हुन्छन्। यो एकदमै अविश्वसनीय लाग्न सक्छ यो कुरो।
हजुर।
पितृचेतनाहरू मुक्त भएका छैनन् भने हाम्रै वरिपरि पेरिफेरीमा यत्रतत्र घुमिराखेका हुन्छ। उनीहरू हामीलाई सहयोग गर्न तयार हुन्छ। त्यो क्रिस्चियनिटीमा एन्जल्स भन्छ नि, आर्क एन्जल्स, गार्डियन एन्जल्स भन्छ नि, त्यो एन्जल्सहरू पितृहरूकै चेतनाहरू हुन् तिनीहरू।
हजुर।
एन्जल्सलाई तपाईँले इन्भोक गर्नुभयो भने, धुप बालेर दियो बालेर इन्भोक भनेको आह्वान गर्नुभयो भने उनीहरू तपाईँलाई हेल्प गर्न तयार हुन्छ।
तपाईँ यहाँ पनि स्टुडियोमा आइसकेपछि धुप बाल्नुहोस्, दियो, सानो दियो, एउटा दियो बाल्नुहोस्, अनि त्यसपछि इन्भोक गर्नुहोस् एन्जल्सहरूलाई, archangels, guardian angels. Guardian angels त कपाल हुन्छ, सानो सानो आकारको कपाल हुन्छन् क्या तिनीहरू। एउटा नाम राखिदिनुहोस् गार्डियन एन्जल्सको, आफ्नै नाम, प्रिय प्रिया, कुनै नाम राखिदिनुहोस्। अनि त्यसपछि इन्भोक गर्नुहोस्, बोलाउनुहोस्, आजको मेरो काम राम्रो होस्, मलाई हेल्प गर्नुहोस्, मलाई हेल्प गर्नुहोस्, म मेरो एक्लैको पुरुषार्थ काफी छैन, तपाईँहरूको ब्लेसिङ चाहियो मलाई, म आह्वान गर्छु म तपाईँहरूलाई।
हजुर।
उनीहरू आह्वान गरेपछि मात्रै आउँछन् क्या, हेल्प गर्छन्। त्यो चेतनाहरू यत्रतत्र झुन्ड झुन्ड बसिरहेका हुन्छन्, उनीहरू गर्वको खोजीमा बसिरहेका हुन्छन्। गर्व पाउनु बहुत गाह्रो छ। दुष्ट आत्मालाई पनि गाह्रो छ, असल आत्मालाई पनि गाह्रो छ। गर्व लाइनमा बसेर कुर्नुपर्छ राम्रो गर्व पाउनको लागि, है कि। अनि त्यो गर्वको प्रतीक्षामा यत्रतत्र रुखहरूमा कता कता झुन्डेर बसिराखेका हुन्छन्। ती एन्जल्सहरूलाई आह्वान गर्ने गरियो भने उनीहरूले हामीलाई हेल्प गर्छ। यो मेरो अनुभवको कुरा म गर्दैछु।
हजुर हजुर।
मैले कतै युट्युबमा हेरेँ, प्र्याक्टिकली प्रयोग गरी हेर्दाखेरि त्यो साँच्चै नै जस्तो भनेको त्यस्तै निक्ल्यो, जस्तो भनेको त्यस्तै निक्ल्यो।
हजुर।
हामी ईश्वर प्रणिधानको रूपमा तपाईँसँग तपाईँको गुरुले दिएको कुनै मन्त्र छ भने त्यो मन्त्र जप्नुहोस्, होइन भने वेदले दिएको एउटा सिद्ध मन्त्र छ सर्वम खल्विदं ब्रह्म भनेर, जे गर्दाखेरि तपाईँले स्टार्ट गर्नुभयो पोडकास्ट, सर्वम खल्विदं ब्रह्म, हे एन्जल्स, हे देवी देवताहरू, मलाई हेल्प गर्नुहोस्। गीतामा पनि भनेको छ क्या, तपाईँले देवी देवताहरूलाई, अदृश्य देवी देवताहरूलाई हेल्प गर्नुहोस्, आह्वान गर्नुहोस्, उहाँहरूले तपाईँलाई हेल्प गर्नुहोस्। गीतामा भनेको छ यो कुरो। दिव्य आत्माहरूले तपाईँलाई पनि हेल्प गर्नुहुन्छ र तपाईँले पनि दिव्य आत्माहरूलाई आह्वान गर्नुहोस्, इन्भोक गर्नुहोस्। यो रहस्यमय कुरो हो।
हजुर।
रहस्य हतपति प्रयोग नगरिकन विश्वास पनि लाग्दैन मान्छेहरूलाई। तर म अनुरोध के गर्छु भने त्यतिकै ह्या भनेर कमेन्ट गर्नुभन्दा एकपल्ट प्रयोग गरी हेर्नुहोस्। यी भनिएका कुराहरू मैले जति पनि कुराहरू भन्दैछु यो सबै कुराहरू हाइपोथेटिकल होइन, यो चाहिँ प्र्याक्टिकल प्रयोग गरेर सत्य तथ्य भनेर बुझिसकेपछि अनि मात्रै मैले रेडियोहरूबाट, टेलिभिजनहरूबाट, यस्ता पोडकास्टहरूबाट भन्न सुरु गरेको।
ओहो। हजुर हजुर, एकदमै एकदमै।
हावाको कुरा त गर्नु भएन नि त, होइन?
हामी लाइफ स्टाइलको कुराकानी गर्दैछौँ, लाइफ स्टाइल म्यानेजमेन्टको कुराकानी गर्दैछौँ।
अनि त्यसपछि तपाईँ बेलुकाको ध्यानमा बस्नु, अनि ध्यानमा बस्नु अथवा शवासनमा पल्टिनु, दिनभरि थाकेको हुन्छ नि त।
हजुर। हजुर।
मसँग एउटा दिव्य अनुभूति भन्ने मेरो भोइसको छ, म त्यो तपाईँलाई पठाइदिउँला, त्यो तपाईँले आफ्नो पोडकास्टबाट पनि प्रसारण गरिदिन सक्नुहुन्छ।
ए ए हजुर हजुर। हजुर हजुर हुन्छ।
15 मिनटको छ, त्यो रिल्याक्सेसनमा तपाईँ तुरुन्तै रिल्याक्सेसनमा जानुहुन्छ, दिनभरिको थकाइ मेटिन्छ क्या। 15 मिनटको छ त्यो, त्यो राम्रोसँग राम्रो स्टुडियोमा रेकर्ड गरेको भोइस छ त्यो। तर यसको
यो हामीले सुत्दै गर्दाखेरि ओछ्यानमा रहेर अभ्यास गर्ने कुरा छ दिव्य अनुभूति।
हुन्छ हो दिव्य अनुभूति
हो, यो कुरा सुन्न पनि सक्नुहुन्छ, तर हामीले खास गरी सुत्दै गर्दाखेरि अहिले हामी यो अनिन्द्राको सन्दर्भमा कुराकानी गर्दैछौँ कि गुरुदेव, यो अनिन्द्राको समस्या समाधान गर्नको लागि चाहिँ एउटा गुणस्तरीय सुताइ के हुनपर्छ भन्ने सन्दर्भमा हो।
हो। अनि त्यसपछि अब म आउँदैछु। बेलुकाको भोजन चाहिँ तपाईँ 6 बजीभन्दा अगाडि नै गर्नुहोस्, सकिन्छ भने 6 बजी, नभए 7 बजीभन्दा अगाडि गर्नुहोस्। बेलुकाको भोजन 6 बजीभन्दा अगाडि गरेको जाति।
कतिपय चाहिँ अलिकति व्यवहारिक कठिनाइहरू हुने मान्छेहरूलाई होइन, अब अफिसबाट घर जाँदै 8 बज्ने 9 बज्ने मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो पनि हुन्छ कतिपय चिजहरू, त्यो हुँदाखेरि पनि सक्दाखेरि गर्दा राम्रो हो।
त्यस्तो भयो भने चाहिँ अब त्यो मिलाउनु पर्यो, कतिसम्म सकिन्छ। अनि त्यो अलि हल्का भोजन गर्नु, अनिन्द्रा छ भने हल्का भोजन गर्नु। अनि त्यसपछि तपाईँ ओछ्यानमा जानुभन्दा 10 बजीभित्रमा ओछ्यानमा गइसक्नुहोस्। लाइफस्टाइल म्यानेजमेन्टको कुरा गर्दैछु म। 6 बजे खाना खानु भने 10 बजीभित्रमा ओछ्यानमा गइसक्नुहोस्। 8 बजीतिर मोबाइल छोडिदिनुहोस्, 8 बजीतिर मोबाइल छोडिदिनुहोस् अनिन्द्राको लागि 2 घन्टा।
भनेको कम्तीमा 2 घन्टा सुत्नुभन्दा 2 घन्टा अगाडि मोबाइल चलाउनु भएन, अनिन्द्राको समस्या हुनेहरूले।
अनि 15-20 मिनट ओछ्यानमै बसेर आँखा चिम्लेर ध्यान गर्नु र सङ्कल्प गर्नु। ध्यान सकिएपछि एकछिन चुप्प लगाएर श्वास हेरेर बस्नु, साक्षी भावमा बस्नु। अनि त्यो गरिसकेपछि तपाईँले सङ्कल्प गर्नु, आजको रात सुन्दर, जसरी दिन शुभ बित्यो त्यसरी रात पनि शुभ बित्नेछ।
स्वप्नरहित हुनेछ मेरो निदरी, आजको रात सपना ड्रिमलेस हुनेछ मेरो आजको रात भनेर सङ्कल्प गर्नु अनि सुत्नु। निन्द्रा आएन भने पनि अब कसै कसैलाई, अब म त स्ट्रेस र एन्जाइटीमा चाहिँ धेरै काम गरिराखेको छु होइन, बर्नआउट भइराखेको हुन्छ, कारण के हो थाहा छैन।
हजुर, ओ।
बर्नआउट भनेको जलन क्या भित्र, त्यो जलनले सुत्न दिँदैन, त्यो जलनले सुत्न दिँदैन, कारण के हो थाहा छैन, भित्र अनिजी क्या जलन, अनि त्यो निन्द्रै आउँदैन। यता शरीर पनि थाकेको छैन, श्रम पनि गरेको छैन भने त झन् झन् कुरो श्रम चाहियो राति सुत्नको लागि, दिउँसो चाहिँ श्रम चाहियो।
ए
अनि त्यसपछि तपाईँ निन्द्रा नआए पनि पल्टिराख्नु, सुतिराख्नु है, चिन्तै नगर्नु। निन्द्रा कस्तो हो भने निन्द्रा चाहिँ लजालु दुलै जस्तो अरे क्या।
ए
तपाईँले धेरै वास्ता गर्नु भने लाज मानेर आउँदैनन्, तपाईँले वास्ता गर्नु भएन निन्द्रा आयो जसो कि होस् भनेपछि बिस्तारै कुन बेला आएर छोप्छन् थाहा नै हुँदैन। लजालु दुलै जस्तो निन्द्रा। त्यस कारण निन्द्राको चिन्तै नगर्नु। निन्द्रा लागेन भने ल आज निन्द्रा लागेन मलाई, ल इन्सोम्निया भयो कि अब औषधि खानु पर्यो, होइन होइन, त्यसको चिन्तै नगर्नु। यो 20-21 दिन गरी हेर्नु। जुन मोबाइल छातीमै मोबाइल राखेर निदाएको हुन्छ, चार्जमा जोडेर निदाएको हुन्छ होइन, अनि कोठाभरि त्यो रेहरू हुन्छ क्या, भाइब्रेसनहरू हुन्छ, रेहरू हुन्छ, अनि त्यसले निन्द्रा नै आउन दिँदैन।
ओहो, मोबाइल हेर्दा हेर्दै निदा आउँछ।
सुत्नु मजाले। अनि सिरानी चाहिँ सकेसम्म पूर्वतिर पारेर सुत्नु, पश्चिमतिर पार्दा दक्षिणतिर पार्दा अलिकति निन्द्रालाई असर पार्छ। अनि निन्द्रा लागेन भने दुधमा अलिकति जाइफल हालेर सुत्ने बेलामा पिउने गर्नु, 2-4 दिनमा निन्द्रा लाग्न सुरु गर्छ दुधमा जाइफल हालेर। त्यो छ।
यति गऱ्यो भने निन्द्राको सायद समस्या चाहिँ समाधान होला।
हो।
गुरुदेव, जस्तो हाम्रो यो जीवनलाई हामी जस्तो चाहे त्यस्तो बनाउन सक्छौँ जीवनलाई।
तर एउटा कुरा चाहिँ के हुन्छ भने पाणिनीको कुरा छ क्या,
हजुर
सक्छौँ भन्छु म, तपाईँको जवाफमा सक्छौँ भन्छु।
हजुर, ओ ओ
उदाहरण पाणिनी हो। पाणिनी व्याकरणाचार्य हुन्। उनी बचपनमा बाल्यकालमा पढ्नै मन नगर्ने, पढ्नै नआउने क्या। अनि अभिभावकले ज्योतिषी कहाँ लिएर गए अरे। अनि ज्योतिषले हात हेरेर यसको त विद्या गरेकै छैन, यसलाई पढाउनु नै व्यर्थ छ भनेपछि उसलाई चोट लाग्यो त्यो 10-12 वर्षको बच्चालाई। अनि कहाँ हुन्छ विद्याको रेखा भनेर सोधेर ज्योतिषलाई, अनि यहाँ हुन्छ यसरी हुन्छ भनेर त्यो देखाइदिएपछि भित्र गएर दौडेर गएर चक्कु ल्याएर विद्याको रेखा कोर्यो उसले, आफैले कोर्यो विद्याको रेखा। अनि मिहिनेत गर्न थाल्यो। पाणिनी व्याकरणाचार्य पाणिनी बने। कसरी हाम्रो हातमा हामी जस्तो चाहे त्यस्तो बनाउन सक्छौँ जिन्दगीलाई। एउटा कुरा चाहिँ के सजग रहनु भने, जस्तै मैले अघि भने नि, म इन्सपेक्टर बन्न चाहेको,
ओहो ओ ओ
मेरो बाटो होइन भन्ने 2-3 पटक ट्राई गर्दा नि होइन भन्ने लाग्यो भने त्यो बाटो छोडेर अर्को उपाय गर्नु। त्यसैमा अल्मलिराख्यो भने समय बर्बाद हुन्छ। त्यसकारण
जस्तो चाहे त्यस्तो बनाउन सकिन्छ, तर के बनाउन चाहेको हो भन्ने कुरा चाहिँ क्लियर हुनु पर्यो।
सकिन्छ हो। अनि त्यो भित्रबाट त्यो आफ्नै एप्टिच्युड भन्छ नि, अभिरुचि, अभिरुचि पनि त्यसमा लागि आइरहेको हुन्छ क्या। जुन कुरा तपाईँ बन्ने हो त्यो कुराप्रति तपाईँको रुचि जान्छ। जे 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 कुरा बन्ने हो, रेडियो पोडकास्ट चलाउने हो भने तपाईँलाई बोल्नेतिर मन लाग्छ, अथवा त्यस्तै जुन कुरा बन्न खोज्या हो त्यो कुराप्रति रुचि स्वाभाविक रूपमा जाग्छ।
मन लाग्छ। हजुर, त्यो कुरालाई ख्याल गर्नु पऱ्यो होइन। मलाई के गर्दाखेरि चाहिँ रुचि लाग्छ अथवा कुन काम गर्दाखेरि आनन्द महसुस हुन्छ भन्ने कुरा चाहिँ महसुस गर्नु पऱ्यो र त्यो काम गऱ्यो भने सफल भइन्छ त्यसो भए।
हो, त्यो हो हो हो,
तर कहिलेकाहीँ हामी चाहिँ जे काम गर्दा पनि भएन भनेर खालि गुनासोको पुञ्ज जस्तो भइरहेको छ क्या हाम्रो जिन्दगी चाहिँ एक किसिमले आनन्दको।
होइन त्यो होइन कि म मेरो आफ्नो उदाहरण भनौँ, म एसएलसी फेल भएको मान्छे।
हजुर हजुर, ए हो र, हजुर।
एसएलसी फेल भएँ। एसएलसी किन फेल भएँ त्यसमा कारण छ।
हजुर।
त्यो बेलामा उपन्यास पढ्थेँ म है, उपन्यासमा नि कमिक्सहरू हुन्छ नि, हामी सानो सानो कमिक्स थियो क्या, फ्यान्टम, चाचा चौधरी भन्ने कमिक्सहरू थियो।
ए हजुर। हजुर। ए हजुर हो। ए।
कोर्सको किताबमा कमिक्स र नोभेलहरू हालेर मैले नोभेल त अङ्ग्रेजी, नेपाली, हिन्दी सबै पढेँ। त्यो नोभेलबाट पनि धेरै ज्ञान चाहिँ मैले पाएको। चार्ल्स डिकेन्सको नोभेलहरूबाट त मैले धेरै ज्ञान प्राप्त गरेको छु। अनि कुनै दिन अर्को समयमा चर्चा गऱ्यो भने हामी त्यतातिर साहित्यको कुराहरू गरौँला।
गरौँ गरौँ। हजुर हजुर। गरौँ होला।
अनि एसएलसी आमा बाउलाई त्यो झुक्क्याएँ भन्ठाने होइन, कोर्सको किताबभित्र कमिक्स र नोभेल राखेर पढेपछि पास हुन्छ होइन।
हजुर।
आमा बाउलाई झुक्क्यायो भने आफै झुक्किएछ, फेल भयो।
आफै के छ।
अब चोट लाग्यो, चोट लागेपछि सुन्नुहोस् है, असाध्यै महत्त्वपूर्ण र प्रेरणादायी हुनसक्छ यो कुरा।
हो हो।
अनि मैले के गरेँ भनेदेखि कोठा त्यो दिन दिनभरि कोठामा बसेर रोएँ। यो कति सालको, 29-30 सालको कुरा होला, 29-30 सालको कुरा।
ए हजुर।
दिनभरि कोठामा बसेर रोएँ। अनि रोएपछि रोएर त केही हुनेवाला छैन, अलिकति हल्का भयो, क्याथर्सिस भयो, रेचन भयो, भित्रको भावहरू रेचन भयो नि।
हजुर। हो हो।
अनि त्यसपछि मैले के गरेँ भने मैले जति पनि उपन्यासहरू लुकाएर राखेको थिएँ, कमिक्सहरू लुकाएर राखेको थिएँ, सबै झिकेँ, थुप्रो लगाएँ। आमा साक्षी हुनुहुन्छ। अनि त्यसपछि त्यसमा चाहिँ मट्टीतेल हालेर आगो लगाइदिएँ। त्यो आगोमा हात राखेर कसम खाएँ, त्यही आगोमा हात राखेर कसम खाएँ, अब I have to do something. यो असफलताले मलाई इन्धनको रूपमा काम गरोस्। त्यसपछि मैले 24 घन्टा पढ्न थालेँ। चिन्तित हुनुभयो घरको मान्छेहरू, यो त के हो पागल जस्तो पढेको पढेँ। राति 2 बजे 3 बजीसम्म पढिरहन्थेँ। बिहान एकैछिन सुतेँ, फेरि उठेपछि पढ्नै सुरु। जम्मा एउटै विषयमा लागेको थियो, अङ्ग्रेजीमा। अङ्ग्रेजीको टिचर भएँ म पछि।
ओ my God, यस्तो हुँदो रहेछ है।
त्यस्तो हुन्छ। अनि यति मेहनत गरियो, यति मेहनत गरियो, एसएलसी हाइएस्ट सेकेन्ड डिभिजन, त्यो बेलामा हाम्रो पालामा हाइएस्ट सेकेन्ड डिभिजन भनेको पनि राम्रो हो, फर्स्ट डिभिजन अहिलेको फर्स्ट डिभिजनमा ए प्लसभन्दा नि राम्रो हो।
हजुर।
त्यसपछि ICom first division, BCom first division, MCom first division. अब पछाडि फर्केर हेर्नु परेन है। अनि एमए गरेँ इकोनोमिक्समा, त्यो पनि फर्स्ट डिभिजन। गोल्ड मेडल प्राप्त गरेँ युनिभर्सिटीबाट। एसएलसी फेल भएको मान्छे है।
ओहो।
तपाईँको प्रश्नको जवाब दिएको मैले।
हजुर, हो त्यही त।
गोल्ड मेडल प्राप्त गरेँ कलेजबाट, बेस्ट टिचर भनेर, 1 तोला सुनकै क्या, सुनकै।
ए हजुर, सुनकै।
अनि त्यसपछि शैक्षिक अवकाश लिएँ। शैक्षिक अवकाश लिएर काठमाडौँ आएँ र अहिले मैले चाहिँ अब मैले आफूले 50 सालमा पाएको जुन ज्ञान छ अब त्यो बाँड्छु। अब मेरो जीवनको लक्ष्य कस्तो हुँदो रहेछ भने, मामनुस्मर युद्ध छ योग क्षम वहाम्यहम, गीतामा भगवान् कृष्णले भनेको, मेरो स्मरण पनि गर, संसारको युद्ध पनि गर, तिम्रो सबै थोक म बेहोर्छु, योगक्षेम म वहन गरिदिन्छु। अहिले त्यस्तै छ मेरो आम्दानीको स्रोत केही पनि छैन, तर अथाह छ, प्रशस्त छ, पर्याप्त छ, पर्याप्तभन्दा बढी छ। सबै अस्तित्वले परमात्माले सम्हालेको छन्। अहिले मलाई 50 सालदेखि कस्तो स्थिति, जब मैले ध्यानको पहिलो अनुभव गरेँ, समाधिको पहिलो अनुभव गरेँ, मलाई कसैले बोके जस्तो त्यस्तो। वेट त 75 केजी हो, 75 केजी भए पनि हलुङ्गो छ क्या जिन्दगी।
गुरुदेवको आफ्नै जीवन पनि एक खालले एउटा प्रेरणाको स्रोत जस्तो देखियो नि त।
एकदम एकदम।
एसएलसी फेल भएको मान्छे, त्यसपछि कहिल्यै मृत्युको मुखमा गएको मान्छे, एकाडेमिक रूपमै हेर्दाखेरि पनि त्यस पछाडि जुन उचाइ तपाईँले प्राप्त गर्नुभएछ त्यो त एकदमै धेरै नै प्रेरणादायी विषय रहेछ नि।
मृत्युको मुखमा गएको मान्छे। एकदम। अब अहिले दसौँ हजार साधक साधिकाहरूको गुरु हुँ होइन। मैले त कसैलाई पनि शिष्य बनाएको छैन, दीक्षा त्यस्तो दीक्षा दिएको पनि छैन, तर उहाँहरूले मलाई गुरु भन्नुहुन्छ। देश विदेशमा विश्वभरि नेपाल, अमेरिका, अस्ट्रेलिया, क्यानाडा, म त धेरै देशहरू पनि भ्रमण गरिसकेँ, आफ्नो पैसाले होइन। फेरि त्यो पनि एउटा मिराकल क्या, everything is happening by the mercy of Lord. मैले त्यो अनुभव गरिरहेको छु।
सब जे भइरहेको छ विधिको विधान अनुसार। We are not the doer, हामी कर्ता होइनौँ, हामी कर्ता होइनौँ। Everything is happening. यसको मतलब केही नगर्ने होइन। निष्काम भावले मैले अघि नै भने कर्मको चाबी हाम्रो हातमा सुम्पेको छ, सुल्टो घुमाउनुहोस्, परिणाम जे आउँछ प्रसाद ठानेर ग्रहण गर्नुहोस्, अनि हेर्नु न जिन्दगी कति हल्का हुन्छ। अबको युग म चेतावनीको लागि, म तर्साउनको लागि होइन, चेतावनीको लागि के भन्दैछु भने अबको युग डिप्रेसनको युग हुनेवाला छ।
डिप्रेसनको युग हुनेवाला छ।
यो कोरोना सोरोना गयो, अब अवसादको युग हुनेवाला छ, एन्जाइटी अगोनीको युग हुनेवाला छ। तपाईँले हामीले आफूलाई सम्हालेनौँ भनेदेखि हामीलाई विक्षिप्त हुनुबाट कसैले रोक्न सक्नेवाला छैन।
यो त व्यापक रूपमा छ नि गुरुदेव, अहिले मान्छेमा निराशा।
अहिले हर प्रतिशतको कमी बेसीमा हर कोही डिप्रेसनग्रस्त छ सहरमा। प्रतिशतको कमी कसैलाई बढी होला, कसैलाई कम होला, प्रतिशतको कमी बेसीमा हर कोही डिप्रेसनग्रस्त छ, त्यस्तो छ। त्यसकारण यो डिप्रेसनबाट मुक्ति चाहने हो भने अब जीवन लाइफ स्टाइललाई म्यानेज गर्नुहोस्, एउटा अब आध्यात्मिक भनौँ कि जे भनौँ, एउटा सत्पथमा यात्रा गर्नुहोस्। अहिले हामीले जति कुराहरू गऱ्यौँ, भोजनको कुराहरू, भोजनलाई सच्याउनु होइन, धेरै खानु पनि जरुरी रहन्छ।
हो हो।
300 ग्राम रहेछ कि मान्छेको शरीरलाई चाहिने चपाई चपाई खाना खाने। धेरै त हामी धेरै खाए मल, थोरै खाए बल भन्छ नि बुढापाकाले, सही हो रहेछ त्यो कुरा। धेरै
अब यदि हामीले सोच्न सकेनौँ, आफूलाई बदल्ने सङ्कल्प गर्न सकेनौँ, जीवनशैली बदलेनौँ भनेदेखि हामी सबैजना नै त्यो चिजको शिकार बन्नेवाला छौँ, डिप्रेसनको शिकार हुनेवाला छौँ।
एकदम शिकार हुने हो, शिकार। अहिले हरेक घरमा मान्छे अवसादको औषधि खाइरहेको, अवसाद भनेको डिप्रेसन। अब डिप्रेसनको धेरै कुराहरू छ, कुनै दिन बेग्लै गरौँला होइन।
धेरै कुरा। ओ।
सबै डिप्रेसनहरू, स्ट्रेसहरू, सबै स्ट्रेसहरू डिप्रेसन होइन। यो टाइप्स अफ स्ट्रेसमा कमन स्ट्रेस, युजफुल स्ट्रेस र डिस्ट्रक्टिभ। अघि मैले भने नि, एकाध टोली डिस्ट्रक्टिभ स्ट्रेसमा पुगेर पनि उहाँ बाष्पीभूत हुनुभयो, इन्लाइटन हुनुभयो। अहिले क्यानाडाको भ्यान्कुभरमा बस्नु भएको मस्त। मेरो पनि त्यही अवस्था छ जुन अवस्थामा उहाँ हुनुहुन्छ। तर उहाँहरूको चाहिँ एउटा कुरा म के बुझ्दिनँ भने, मोजी बाबा हुनुहुन्छ एकजना, मोजी बाबा हेर्नु होला युट्युबमा, उहाँहरू इन्लाइटन फिगर हो।
ए हजुर।
आद्य शान्ति, रुपर्ट स्पाइरा इन्लाइटन फिगरहरू हो। तर यिनीहरू माछा मासु कसरी खान्छन्? म फुल टिप्न सक्दिनँ अहिले, फुल त्यहीँ फुलेको छ, टिपेपछि त हत्या भयो नि, टिपेपछि त त्यो उसको जीवनबाट हामीले प्राण तोडिदियौँ होइन। म फुल टिप्न सक्दिनँ क्या, फुल जहाँ फुलेको छ त्यहीँ फुलोस्, त्यहीँ हुर्कोस्, त्यहीँ बढोस्, त्यहीँ मरोस्, आफ्नो उमेर अनुसार उसले आफ्नो जीवन बिताउन पाओस् त्यहीँ, त्यस्तो लाग्छ मलाई। भने उनीहरूले मासु कसरी खान्छ? आज बिहान म एकजना भाइ जसले मलाई कान्तिपुरमा लगे, कान्तिपुरमा पहिला शरदराज गौतम भन्ने हुनुहुन्थ्यो, मित्र हुनुहुन्छ, उहाँले मलाई प्रवेश दिनु भएन, तपाईँ टाइम किन्नुहोस् अनि आफ्नो प्रवचन बजाउनुहोस् भन्नुभयो। म त टाइम त किन्दिनँ भने मैले। अनि पछि प्रभात रिमाल आए, अनि प्रभातले दादा हजुरको प्रवचन चाहियो भन्नुभयो। उसको दादा र म चाहिँ साथी साथी, अरविन्द रिमाल र म चाहिँ साथी, अनि मलाई दादालाई भन्ने प्रवचन चाहियो।
ए हजुर हजुर।
अनि उनलाई मैले बिहान भने क्या, प्राणीको असाध्यै माया गर्ने मान्छे, अहिले हाम्रो पोडकास्ट सुन्दै गरेको भए पनि फेरि रिपिट हुन्छ उनको लागि।
हो, हुन्छ हुन्छ।
प्राणीलाई माया गर्ने मान्छे यस्तो प्राणीको फेभरमा उनले कुराहरू लेख्छन् फेसबुकमा, त्यो मान्छेले मांसाहार किन गरेको? प्राणीलाई माया गर्ने मान्छेले मांसाहार गर्न सकेको कसरी भनेर भन्दा उहाँले के जवाब दिनुभएको थियो भने, म कोसिस गर्दैछु दादा, कोसिस गर्दैछु, छोड्छु सकेसम्म। प्राणीलाई माया गर्ने मुसलमानहरू शाकाहारी छन्। एउटा इरफान खान भन्ने छ नेपाली केटो, मोटो घाटो इरफान खान। मैले उसलाई सोधेँ, तिमी त मुसलमान हौ, मासु त खान्छौ होला भनेर सोधेको, मैले त प्राणीलाई माया गर्छु, म त खाँदिनँ हजुर। त्यो मोमिन हुन् त्यस्ता मान्छेहरू, इस्लाममा भइकन पनि मोमिन हुन् त्यस्ता मान्छेहरू। त्यसो भएको हुनाले के प्रसङ्ग थियो हाम्रो?
हो, हामी खालि यो घर घरमा डिप्रेसनको कुरा जे गरिरहेका छौँ, यो चाहिँ हाम्रो जीवनशैलीको कारणले नै त्यतातिर हामी गइराखेका छौँ र अबको युग चाहिँ
एकदम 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 अस्तव्यस्त जीवनशैलीको कारणले हामी डिप्रेसनतिर गइरहेका छौँ। अब जीवनशैलीलाई व्यवस्थित गरौँ, डिप्रेसनबाट बचौँ।
यो तनाव भनेको र डिप्रेसन भनेको फरक फरक कुरा हो।
फरक छ।
एन्जाइटी भन्छ कसैले, होइन?
होइन, तनावलाई न्युरोसिस भनिन्छ, डिप्रेसनलाई साइकोसिस भनिन्छ।
हजुर।
डिस्ट्रक्टिभ अवस्था डिप्रेसन हो। फेरि ह्यान्स सेलीले के भन्नुभएको छ भने, एकजना जर्मन प्रोफेसर हुनुहुन्छ, प्रोफेसर ह्यान्स सेली, उहाँले के भन्नुभएको छ भने, उहाँले येल युनिभर्सिटीमा पढाउनुहुन्थ्यो क्या अमेरिकामा, जर्मन हो तर अमेरिकामा येल युनिभर्सिटीमा पढाउनुहुन्थ्यो। उहाँ 1930मा उहाँले एउटा रिसर्च गर्नुभयो। रिसर्चमा के भन्नुभयो भने स्ट्रेसमै लुकेको छ, स्ट्रेसमै लुकेको छ, स्ट्रेस समाधानको उपाय
हो, ठ्याक्कै यो तनावकै सन्दर्भमा हजुरले भन्नुभयो तनावमै लुकेको छ, तनावको समाधान पनि, यो चाहिँ के कुरा हो त?
हो। त्यो चाहिँ के हो भने सबैलाई काम लाग्दो हुनसक्छ यो।
ओ हजुर,
स्ट्रेसमा पहिलो स्ट्रेसको स्पेलिङमा यस आउँछ नि होइन,
यस हो।
यसले भन्छ share your problems to the elders. आफ्नो प्रब्लम छ भने गुम्स्याएर नराख, गुम्स्याएर नराख, सेयर गर। जसलाई पाए त्यसलाई सेयर गर्ने होइन, गुरुलाई, गुरुजनलाई, साइकेट्रिकलाई, साइकोलोजिस्टलाई, उनीहरूलाई सेयर गर। सेयर गरेपछि के हुन्छ भने क्याथार्सिस हुन्छ, रेचन हुन्छ। क्रिस्चियनिटीमा एउटा कन्फेसनको परम्परा छ। क्रिस्चियनिटीमा कन्फेसनको परम्परा। कन्फेस भनेको फादर उता बस्छ, यतापट्टि त्यो क्रिस्चियन केटो बस्छ अथवा साधक बस्छ, अनि फादर मैले यो गल्ती गरेँ, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, मलाई माफ गरिदिनु, मबाट यो भइरहेछ भन्छ। उसले yes my child, yes my child भन्छ, उसलाई मतलबै हुँदैन, उसले भन्दै हल्का हुन्छ क्या। Share your problems to the elders. टीले भन्छ थिङ्क लेस do more, कम सोच, धेरै धेरै गर, व्यस्त रहु मस्त रहु, खाली नबस, केही न केही गर।
धेरै गर।
खाली त बस्नै हुँदैन। बहुत सपना, एभ्रिथिङ is dream like, हरेक कुरा त सपना जस्तो छ। यो 100 वर्षको उमेर त केही पनि होइन। म यहाँ काठमाडौँ आएको अस्ति जस्तो लाग्छ रिटायर भएर, 45 वर्षको उमेरमा आएको, अहिले 66 68 वर्षको भइसकेँ। अब त 20-25 वर्ष मात्रै बाँकी छ यो धरतीमा रहन। हेर्दा हेर्दै सपना जस्तो सबै कुरा। व्यस्त रहु मस्त रहु। अघि मैले चाइनिज महिलाको कुरा गरेको थिएँ नि, अन्तिम श्वाससम्म केही न केही गरिरहेको, सिकिरह, लर्निङ एटिच्युड होइन। Think less do more. एसटिआरले भन्छ relaxation of your mind, relaxation of your mind. अहिले त साना कुरा पनि झनक्क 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 छ नि, जो पनि अहिलेको झन् किशोरहरूलाई र टिनेजरलाई झनक्क झनक्क जताततै अलिकति तपाईँको मोटरसाइकलले गाडीले अर्कोलाई छुनु पनि पर्दैन, नजिक गइदियो भने पनि झगडा गर्न आइहाल्छ।
हो।
रिल्याक्सेसन अफ माइन्ड, माइन्डलाई शान्त राख, कोसिस गर माइन्डलाई शान्त राख। घरमा अशान्ति छ भने त्यो अशान्तिलाई शान्त गर्ने उपाय भनेको घरको मूल व्यक्ति शान्त भइदिनुपर्छ। मूल व्यक्ति शान्त र हुने कोसिस गर्यो भने अरू सबै शान्त हुन्छ। मूल व्यक्ति अशान्त भइदियो भने उनीहरूको अशान्तिमा आगोमा घिउ थपे जस्तो हुन्छ। त्यसो भएको हुनाले relax, STR relaxation of your mind, आरईले भन्छ इन्जोय your life, आनन्द, हँसिबा खेलिबा धरिबा ध्यान, उत्सव आमार जाति आनन्द आमार गोत्र। हाम्रो जाति र गोत्र उत्सव र आनन्द, मस्त रहने कोसिस गर्ने। किनभने चोइस दुईवटा छ, एउटा के गम्भीरतापूर्वक गुरु गम्भीर, गुरु गम्भीर भएर जिन्दगी बिताउने कि धार्मिक भएर पनि गम्भीर छ भने त्यसलाई गधा भनेको छ क्या, गम्भीर धार्मिक
गम्भीर धार्मिक
गधा,
गधा।
धार्मिक गम्भीर हुने होइन। तर फेरि एउटा कुरा के आउँछ भने be familiar but not by means vulgar, मिलनसार त बन तर उत्ताउलो चाहिँ नबन।
हजुर।
उत्ताउलो चाहिँ हुनु हुँदैन, उत्ताउलो त इनर्जी खान्छ। अनि त्यसपछि इन्जोय your life, मस्त रहनु, आनन्दित रहनु, जे प्राप्त छ त्यसमा खुसी रहनु, मेहनत गर्नु, श्रम गर्नु, आनन्दित रहनु, खुसी रहनु। अनि त्यसपछि
STRESS।
यसले सिरियसनेस गर्नु टास्क, आफ्नो काममा गम्भीर, तपाईँ आफ्नो काममा एकदम गम्भीरतापूर्वक यसको एक एक कुराहरू सिक्नुहोस्, के के थप्नुपर्छ थप्नुहोस्। अब यसैमा अगाडि बढ्ने भने एउटा हामीले म्यानेजमेन्टमा पढाउँदाखेरि भन्नुपर्छ कि म म्यानेजमेन्टको प्राध्यापक हो नि त, म्यानेजमेन्टमा पढाउँदाखेरि के भनिन्छ भने लक्ष्य प्राप्त गर्नको लागि फर्स्ट एप्टिच्युड हेर्नु अरे क्या, आफ्नो अभिरुचि।
हो।
अभिरुचि हेरिसकेपछि त्यो अभिरुचि प्राप्त गर्नको लागि फिजिबिलिटी स्टडी गर्नु भन्छ, सम्भाव्यताको। त्यो अभिरुचि त भयो त्यो कुराप्रति, तर त्यो सम्भव छ कि छैन त्यो ठाउँमा, सम्भाव्यता गर्दैन। अनि त्यसपछि इदर do or die, के त गर्यो कि त मरेको, हठ न छुटे छुटे बरु त्यहाँ, त्यो सङ्कल्पको साथ कर्म गर्नु। इन्जोय your life, seriousness, आफ्नो काममा चाहिँ गम्भीर हुनु, आफ्नो जे काम हो त्यो काममा चाहिँ विज्ञ हुनु क्या, अर्कालाई सोध्नु नपरोस्। त्यसको हरेक कुराका यो कर्नरबाट त्यो कर्नरबाट, माथिबाट तलबाट सबैतिरबाट तपाईँलाई जानकारी हुनुपर्छ तपाईँ जे गर्दै हुनुहुन्छ। अनि सेटिस्फ्याक्सन, अनि जे प्राप्ति हुन्छ त्यसमा सन्तुष्ट रहनु। लास्टको यसले भन्छ सेटिस्फ्याक्सन, प्राप्तिमा सन्तुष्ट रहनु, सन्तोषम परमम सुखम।
STRESS स्ट्रेसको यहीँभित्र समाधान छ, यतिको फुल फर्म बुझ्यो भने
स्ट्रेस छ यो ह्यान्स सेलीले भन्नुभएको है, धेरै
यो कुरालाई एकपटक दोहोऱ्याएर सुन्ने र यति कुरा मात्र अभ्यास गर्यो भने पनि तनावबाट मुक्त भइयो।
मुक्त होइन्छ, धेरै हदसम्म मुक्त हुन्छ।
जहाँ समस्या त्यहाँ समाधान पनि हुँदो रहेछ भनेको त यही त रहेछ नि गुरु, होइन गुरु?
तर अब यसमा कस्तो भने चेन्ज your attitude भन्छ होइन, अथवा अरू पनि गोल्डन रुल्सहरू छन्, त्यो कुनै दिन चर्चा गरौँला, फेरि चर्चा।
हो, अब फेरि गरौँला। तर जस्तो अर्को चाहिँ यो तनाव आक्रोशको कुराहरू छ नि, यो रिसतिरको कुरा, रिसको आवेगको, हामी चाहिँ कतिपय कुरालाई एकदम छिट्टो रियाक्ट गर्ने, त्यो कुरालाई सहन नसक्ने, आक्रोशमा आउने, प्रतिक्रियामा आउने, झनक्क रिसाउने, काम बिग्रिने, फन्किने, यो चिजलाई चाहिँ कसरी व्यवस्थापन गर्ने?
यो मैले बुझेँ। जर्ज गुरुजिएफले के भन्नुभएको छ भने, मेरो पिताले मर्ने बेलामा मेरो कानमा एउटा उपदेश दिनुभएको छ, त्यो उपदेश ले आज म इन्लाइटन भएँ भन्नुभयो क्या उहाँले। त्यो उपदेश के अरे भनेदेखि, कसैले अपमान गर्यो, कसैले केही भन्यो, गाली गर्यो भने, अथवा रिस उठ्यो, क्रोध आयो ऊप्रति होइन, एकदमै सर्ट टेम्पर भयो भने उसलाई तुरन्तै जवाफ नदिनु अरे क्या, 24 घन्टापछि जवाफ दिनु, 24 घन्टा मौन रहनु, वास्तै नगर्नु। अनि 24 घन्टापछि त सबै शान्त भइसकेको हुन्छ। अनि त्यसपछि मैले कहिले कसैलाई जवाफै दिनु परेन, जर्ज गुरुजिएफले भनेको। जर्ज गुरुजिएफ पनि इन्लाइटन मास्टर हुनु, अरे सिगरेट पिउनुहुन्थ्यो उहाँले, फेरि कसरी पिउनुहुन्छ, मैले अघि भन्दै थिएँ इन्लाइटन मास्टरले माछा मासु कसरी खान्छन्, चुरोट कसरी खान्छन्, फुल कसरी टिप्छन्, त्यो कुराहरू छन्। अनि तपाईँको प्रश्न के थियो?
हो, खालि रिसलाई व्यवस्थापन गर्ने कुराहरू अथवा रिस।
अब रिस आयो भने सजग हुने कोसिस गरौँ पहिला, अघि सजग हुने कोसिस, स्टप एन्ड वाच, क्रोधलाई हेर्ने कोसिस गरौँ होइन।
हो हजुर।
त्यो very difficult but not impossible, धेरै गाह्रो छ तर असम्भव चाहिँ छैन। तपाईँ
रिसको बेलामा कसले वेद पढ्छ र भनेर भन्छन् फेरि, होइन?
हो, तर हामी त साधक हो नि त, अलि साधक भएर कुरा गर्दैछौँ नि हामी।
त्यतिखेर हो, हामीले आम एउटा कमन पिपुलहरूको लागि चाहिँ, आम जनसाधारणका लागि चाहिँ एउटा साधारण टिप्सहरू कसरी दिन सकिन्छ होला भन्ने सन्दर्भमा।
हो।
साधकलाई त रिस नै उठ्दैन, यहाँ त बाधकहरूको लागि कुरा गर्नु पर्यो।
अब क्रोध आयो भने क्रोधलाई यति मात्रै कि तुरुन्तै व्यक्त नगरेर त्यसलाई वाच गर्न सकियो, अथवा त्यसलाई जस्तै साइकेट्रिकहरू, साइकोलोजिस्टहरू भन्छन्, जो व्यक्तिप्रति रिस उठेको छ हतार हतार कोठामा जाऊ, कोठा नजिक छ भने सिरानीलाई त्यो व्यक्ति भनेर मार घुसा बर्साऊ, क्रोध रिलिज हुन्छ भनेर भन्नुभएको छ क्या। त्यो पनि उपाय गर्न सकिन्छ। अनि क्रोधप्रति सजग हुनु नै क्रोध विसर्जनको उपाय हो, अरू कुनै उपाय छैन। क्रोध त भित्र छ, त्यसको रूपान्तरण अघि मैले कुरा गरेँ, ध्यान गर्दै गएपछि त्यो रूपान्तरण, मलाई क्रोध, म भयङ्करै इनर्जी भएको मान्छे, lust, anger, greed always leads to the hell भनेर गीतामा काम क्रोधले नर्कको द्वार हो भनेको छ, सबैबाट ग्रसित थिएँ म।
हो हो।
अहिले सबै कुरा ट्रान्सफर्म, मेरो अनुभव हो, न इगो न क्रोध होइन। यो ध्यान गर्दै गयो भने ध्यानको अभ्यास पनि गर्दै जाने, अनि क्रोध उठेको बेलामा सकेसम्म आफूलाई संयमित गर्ने कोसिस गऱ्यो भने, आज यो सुनेर यसो भन्नुभएको थियो भनेर किनभने क्रोध गरेर त फाइदा छैन, नेभर एन्डिङ प्रोसेस हो नि, सिजलेस प्रोसेस हो नि।
हो थाहा छ, त्यो कुराले हानि नै गर्छ भन्ने कुरा पनि थाहा छ, तर आइ नै हाल्छ। अब त्यसलाई रोक्ने कसरी, अथवा पहिलो कुरा त त्यो आउनै नदिनु राम्रो होला, अथवा आइसके पछाडिको त्यसलाई कम क्षति हुने गरी व्यवस्थापन गर्ने अथवा त्यसको एक्जिट कसरी गर्ने, निकास भन्ने कुरा नै हो सबभन्दा महत्त्वपूर्ण कुरा त होइन। एउटा मानवीय संवेगहरू नै हो यो आँसु अथवा रिस, आँसु, जे जे कुराहरू भए पनि, तर यसको व्यवस्थापनको कला चाहिँ जान्न पर्यो।
एउटा प्रसङ्ग मैले त्यो फिल्म हलिउड बलिउडको कलाकार सनी देओल छन् नि, असाध्यै रिस उठ्थ्यो अरे क्या उसलाई, जो जिनको प्यान्ट लगाएको आफूभन्दा ठुलो अभिभावकले उसलाई के कुरामा गाली गर्नुभयो, जिनको प्यान्टमा खल्तीमा हात हालेको, यसरी उसले त्यो मुठी कसेछ कि त्यो जिनको त्यो खल्ती नै च्यातियो अरे क्या।
ए हजुर।
अनि त्यो खल्ती च्यातिनुको सँगसँगै क्रोध पनि रिलिज भयो मेरो, त्यो कसरी रिलिज भयो त्यो मलाई म छक्क परेको छु भन्थ्यो एउटा इन्टरभ्यूमा। अब क्रोधलाई त रिलिज गर्नु नै पर्छ, क्याथार्सिस गर्नु नै पर्छ, भित्र दबेर दबाउने होइन, तर त्यो अब खतरनाक छ क्या कुरो होइन। एक्लै गएर कतै जङ्गलमा कतै गएर चाहिँ क्रोधलाई चाहिँ रेचन गर्नुपर्छ, क्याथार्सिस मेडिटेसनहरू गर्नुपर्छ, डाइनामिक मेडिटेसनहरू भन्नुभएको छ ओशोले पनि, त्यो पनि गऱ्यो भने क्रोध रिलिज हुन्छ।
हजुर।
र सबै विकारहरू, क्रोध मात्रै होइन, सबै विकार उत्तिकै हाने, इन्टर रिलेटेड छ विकारहरू। काम, क्रोध, लोभ, मोह, अहङ्कार, अष्टपाशट रिपु, यी सबै विकार हुन्। विकार अघि मैले भनिसकेँ ऊर्जा हो, त्यो ऊर्जालाई रूपान्तरण गर्ने हो, दमन होइन, दमन गर्ने होइन। रूपान्तरण गर्नको लागि, ट्रान्सफर्मेसनको लागि स्टप एन्ड वाच, त्यो त्यति गर्न सकियो भने क्रोध उठ्दैछ मलाई, क्रोध उठ्दाखेरि यस्तो भइरह आफूलाई वाच गर्ने, त्यो रिलिज हुन्छ।
पहिलो कुरा चाहिँ यो विकार होइन कि यो चाहिँ इनर्जी हो भनेर मान्नु पऱ्यो हामीले हरेक कुरालाई। इनर्जी भनेपछि त हामीलाई चाहिने कुरा छ, चाहे रिस, राग, आवेग, घृणा अथवा जे कुरा पनि।
हो हो। एउटा कुरा याद राख्नु, जो मान्छेसँग अहङ्कार हुन्छ नि त्यो मान्छेले प्रगति गरे संसारमा।
हजुर।
अहङ्कार भएको मान्छेले, क्रोध भएको मान्छेले होइन, यी ऊर्जा हो नि त, नेगेटिभ ऊर्जा हो, तर ऊर्जा हो। इगो जति पनि मैले देखेको छु संसारमा प्रगति गरेको मान्छेहरू, उनीहरूको कुनै न कुनै ऊर्जा प्रबल छ क्या, कुनै न कुनै ऊर्जा प्रबल छ। त्यसो भएको हुनाले यो विकार होइनन् कि ऊर्जा हुन्। यो ऊर्जाको चाहिँ हामीले
यसको व्यवस्थापन गर्न अथवा यसलाई रूपान्तरण गरेर सही प्रयोजनको लागि प्रयोग गर्न चाहिँ सक्नु पर्यो होइन।
ध्यान हो, ध्यान नै हो। हो।
आगोले हात डढ्छ भने त्यही आगोले खाना पकाएर मिठो भोजन पनि खान सक्छौँ हामीले।
अहिले मेरो आश्रममा पनि मेरो साधक साधिकाहरू पहिला आउँदाखेरि मैसँग कलह गर्ने टाइपको रिस क्रोध, मैले केही गरेर गाली गरेँ, मैले त हरेक किसिमले प्रयोग गर्छु नि त होइन, गाली गरेर माया गरेर, माया गर्दा चाहिँ खुसी हुने, गाली गर्दाखेरि स्थित प्रज्ञा त हुनु पऱ्यो नि त, हरेक स्थितिमा प्रज्ञावान होइन। गाली गर्दा पनि उस्तै गुरुले गाली गरे हो, पक्कै पनि केही रहस्य होला, त्यो नठान्ने, गाली गरेपछि रिसाउने होइन। अब ती साधक साधिकाहरू बिस्तारै बिस्तारै अहिले बाहिर पनि कसैले अपमान गर्यो भने हाँसेर आएर मलाई सुनाएर मलाई आज फलानाले बेकारमा अपमान गरे, मैले केही पनि भनिनँ।
अब अन्तिममा चाहिँ गुरु, यो सुख भन्नु या दुःख भन्नु या आनन्द भन्नु, यी सब चिजहरू के रहेछन्? सबै मनकै खेल रहेछन् कि अथवा यसलाई?
सुख र दुःख
हजुर
अनुकूलता र प्रतिकूलतामा भर पर्छ। सुख र दुःख अनुकूलता र प्रतिकूलतामा भर पर्छ। सुख पनि मनको कुरा, दुःख पनि मनको कुरा। सुख र दुःखदेखि पर छ आनन्द। आनन्द मनको कुरा होइन, चेतनाको कुरा। यो अलि बुझ्न गाह्रो हुन्छ।
हजुर।
जब आफ्नो सेल्फ रियलाइजेसन हुन थाल्छ, ध्यानमा हामी गहिरिन थाल्छौँ, अनि त्यसपछि सुख र दुःखको आभास हुँदैन, आनन्द हर पल आनन्दको आभास हुन्छ। आनन्दको आभासमा पुगिसकेपछि सुख र दुःखबाट मुक्त हुन्छौँ हामी। सुख र दुःखबाट मुक्ति नै साँचो मुक्ति हो। एउटा कविले के भन्नुभएको छ भने, सुख र दुःख जन्मन्छ एक मूलमा, एउटा वस्तु छ हाँगामा, अर्को वस्तु छ फुलमा। अन्योन्याश्रित हो। एउटै सिक्काको दुईटा पाटा हो, सुख र दुःख। तर आनन्द त्योदेखि परको। हामीले सुख र दुःखबाट गुज्रिँदै आनन्दको स्थितिमा पुग्नु छ। आनन्दको स्थितिमा पुगेपछि त्यही हो परमधाम, त्यही हो वैकुण्ठ। अनि जो हर हमेसा जस्तो सुकै मृत्युसम्म कष्टप्रद अवस्था आयो भने पनि, doom night of the soul आयो भने पनि, मृत्युसम्म कष्टप्रद अवस्था आयो भने पनि उसको आनन्दमा कति पनि फरक पर्दैन। त्यो अवस्थालाई हामीले प्राप्त गर्नुपर्छ।
धेरै फरक रहेछ है सुख दुःख आनन्द भनेको। हामीले अब बोल्दाखेरि सोच्ने कस्तो आनन्द आइरहेछ भनेको त्यो खास सुखानुभूति मात्र रहेछ होइन।
फरक एउटै जस्तो लाग्छ, सुखानुभूति हो, हो
हामीले आनन्द जे कुरा मानिरहेका छौँ त्यो सुखानुभूति मात्रै हो।
त्यो सुखानुभूति हो, सुखानुभूति हो।
आनन्द त्योभन्दा धेरै माथिल्लो।
प्रेम पनि, अहिलेको प्रेम पनि वासनात्मक मात्रै हो, सुख पनि वासनात्मक सम्बन्ध मात्रै हो। तपाईँलाई अनुकूल केही कुरा भयो भने सुखको आभास हुन्छ, प्रतिकूल हुने बित्तिकै। तर आनन्दमा न अनुकूल होस् कि प्रतिकूल होस्, मस्ती जहिले पनि आनन्द। त्यो अवस्था चाहिँ हाम्रो स्वभाव हो, हामीले हाम्रो गन्तव्य हो, हामी पुग्नुपर्ने त्यो अवस्थामा हो।
ए, मनमा बस्छ होइन, मतलब खुसी र सुख र दुःख मनको कुरा भयो।
मनको कुरा हो।
त्यही मनमा कुनै कुरा आफ्नो अनुकूल भयो भने सुखानुभूति भयो, आफूले भनेको जस्तो भएन भने दुःख भयो।
तर संसार मनको आनन्द चाहिँ आत्माको अनुभूति हो।
त्यो मनकै अनुभूति रहेछ सुख र दुःख भनेको,
आनन्द मनको होइन, आत्माको कुरा हो, आत्माको स्वभाव हो, आत्माको स्थिति हो।
मनको कुरा होइन यो आनन्द भन्ने कुरा।
तर संसारमा मनको कुरामा चाहिँ के आउँछ भने मन के हारे हारिए, मन के जिते जित, मन ही देवे सत साहेबी, मन ही करे फजित। तपाईँले मनले हार्नुभयो भने हार्नुहुन्छ संसारमा, मनले जित्नु भने जित्नुहुन्छ। प्रतिकूल अवस्था आयो भने तपाईँ ए खतम भयो, बर्बाद भयो भन्न थाल्नुभयो भने त्यस्तै हुँदै जान्छ। होइन, यसलाई त म जित्छु, यसलाई अतिक्रमण गर्छु भन्नुभयो भनेदेखि अतिक्रमित हुन्छ त्यो अवस्थाहरू। मनले हार्यो भने हारिन्छ, मनले जित्यो भने जितिन्छ।
ठ्याक्कै अन्तिममा एउटा सन्दर्भ कुराकानी गरेर आजलाई बिट मानौँ। यो गुनासो गर्ने बानी हुन्छ नि हाम्रो कतिपयको, गुनासो गर्ने या बहाना गर्ने या आलस्य रहने, कतिपय यी पनि हाम्रा शत्रुहरू होलान् सायद हाम्रो मनको कुराहरू त्यो कुराहरूमा आयो होइन, त्यहाँभित्र पर्यो गुनासो।
अघि मैले षड्दोषको कुरा गरेँ होइन,
कतिपय मान्छेको स्वभावै एकदम आफूले जिम्मेवारी नलिने, नेगेटिभ नकारात्मक कुराहरू र अरू कसैको कारणले गर्दाखेरि भनेर हामी कसैलाई दोषारोपण गर्ने, यसले ब्लेमिङ गर्ने या गुनासो गर्नेहरू हुन्छ।
नेगेटिभ कुरा।
यसलाई चाहिँ कसरी, यो कस्तो चिज हो र समाधान कसरी गर्ने?
त्यो एउटा मानसिक समस्या हो, त्यो मानसिक समस्या हो। त्यो यो मानसिक समस्या जानेर सङ्कल्प गरेर आजदेखि डायरीमा मेन्टेन गर्ने, म कसैको गुनासो गर्दिनँ, कसैको निन्दा पनि गर्दिनँ, चर्चा गर्दा हुन्छ तर निन्दा गर्दिनँ, गुनासो गर्दिनँ। यो अहङ्कारको खेल हो क्या। अहङ्कार चोटित भयो भनेदेखि ऊ गुनासै गुनासो, सबैको बारेमा गुनासो मात्रै गरिरहन्छ होइन। निरअहङ्कार हुँदै गएपछि गुनासो रहँदैन, कसैप्रति कुनै सिकायत रहँदैन। त्यसकारण इगोलेसनेसमा जानु पर्यो, ध्यान गर्नु पर्यो, साधना गर्नु पर्यो।
भनेको यो पनि अहङ्कारकै एउटा प्रकटीकरण अथवा कुण्ठा भनौँ न यसलाई होइन, कुण्ठामा चाहिँ बसेको हुन्छ गुनासो।
हो, कुण्ठा कुण्ठा हो, गुनासो बसेको हुन्छ। अनि त्यो आफूलाई ठिक हुँ भनेर सिद्ध गर्नको लागि ऊ गुनासो गरिरहन्छ कि। त्यही हो,
ए मतलब आफू ठिक अरू सबै बेठिक भन्ने जस्तो पनि देखिन्छन् कतिपय प्रवृत्तिहरू कि
अरू बेटी जसले अरूको धेरै गुनासो गर्छ, निन्दा गर्छ, अर्काको मात्रै कुरा काटिरहन्छ भनेदेखि त्यो मान्छे नेगेटिभिटीको पराकाष्ठामा छ भनेर बुझ्नुपर्छ। त्यो मानसिक समस्या हो। त्यसबाट मुक्ति पाउनको लागि चाहिँ मैले भने, मैले त देखेको सम्पूर्ण समस्या जतिसुकै होउन्, जेसुकै होउन्, समाधान एउटै छ, त्यो हो ध्यान। समस्या भित्रको कुरा गर्दैछु है म, भित्र जतिसुकै समस्या होउन्, जेसुकै समस्या होउन्, समस्या जतिसुकै होउन्, तर समाधान एउटै छ, त्यो हो साधना, ध्यान, आत्मरूपान्तरण।
भित्रको। हाम्रो यी मानसिक समस्याहरूको जस्तो
मानसिक समस्याको त अर्को विकल्पै छैन, औषधि खाएर त हुँदैन। ट्र्याङ्कुलाइजर औषधि, मानसिक समस्याको जुन औषधि खान्छौँ नि हामी, डाइजोपाम के के पाम भनेर, त्यो त ट्र्याङ्कुलाइजर हो क्या, लट्ठ्याउने मात्रै हो।
हो
ध्यानभन्दा अर्को विकल्प छैन। मैले त कति प्रयोग गरिसकेँ, 20 वर्ष भयो यो काठमाडौँमा आएर यो प्रयोगहरू गर्न थालेको। पहिला त म रेडियोहरूमा यिनै कुराहरू गरिरहन्थेँ,
हो हो जुन कुरा हामीसँगै छ त्यो औषधि, चाहे मानसिक समस्या भनौँ या जुनसुकै समस्या भने, यदि हामी ध्यान साधनातर्फको बाटोमा गयौँ भने त त्यसले एउटा गुणस्तरीय जीवनशैली सुध्रिन्छ।
हो
जीवनशैली सुध्रियो भने हामीले काम गर्ने तौर तरिकाहरू बदलिन्छन्, काम गर्ने तरिका बदलियो भने परिणाम बदलिन्छ।
हो हो
सबै कुरा त चाहे भौतिक सुख सुविधा या आध्यात्मिक आनन्दसम्म त्यहाँबाट पुग्न सकिन्छ भनेपछि त्यो कुरा नै हामीले बुझिरहेको छैनौँ।
हो,
औषधि हामी आफै बोकेर हिँडेर गुनासो गरिराखेका छौँ कि
अरूसँग गुनासो गरिराखेका छौँ। समाधान आफैसँग छ, गुनासो अरूसँग गरिराखेका छ।
कम्तीमा अब हामीले के गर्नु पऱ्यो, गुनासो गर्ने समयमा ध्यान गर्नु पर्यो।
नगर्ने, गुनासो गर्दैन, कसैको पनि नगर्ने। मैले भने नि अघि, हाम्रा अहिलेका युवा जुन नेतृत्व पङ्क्तिमा आएका छन्, कसैको गुनासो पनि छैन, केही पनि छैन, कुरा कटाइ पनि छैन, आफ्नो कति चाहिँदा नचाहिँदा ब्लेमहरू लगाइरहेका छन् उनीहरू, त्यसको प्रत्युत्तर पनि छैन। प्रत्युत्तर नदिएपछि त्यो गुनासो गर्ने आफै हार्छ क्या। धरतीलाई पनि यसो गरेपछि धरतीले आवाज दिन्छन् होइन। हामीले जे गर्दा पनि आवाज नदिएपछि हाम्रो प्रतिक्रिया उनीहरूको विजय हो। मेरो भाषा बुझ्नुभयो?
बुझेँ हजुर।
उनीहरूले हामीलाई केही भनेर हामीमा प्रतिक्रिया उत्पन्न गर्न खोज्छन् र हामीले प्रतिक्रिया दिन्छौँ, एकदमै कडा रूपमा प्रतिक्रिया दिन्छौँ भने कडा विजय हो उनीहरूको। त्यसकारण प्रतिक्रिया नदिनु भनेको चाहिँ उनीहरूको पराजय हो। नदिने, प्रतिक्रिया नदिने कोसिस गरी हेरौँ न, नयाँ फेजबाट जिन्दगीलाई जिउने कोसिस गरी हेरौँ न,
त्यो प्रतिक्रिया नदिने अभ्यास गरेर हेरौँ न, प्रतिक्रिया दियो भने त जसले त्यो कुरा चाहेको छ त्यो उसले जितेको भयो नि त।
अभ्यास गरेर हेरौँ।
हामीले हार्नेहरूले मात्र प्रतिक्रिया दिन्छन्, रियाक्ट गर्ने भनौँ न यसलाई, त्यस्तो हुन्छ है गुरुदेव।
हो।
हुन्छ, साह्रै खुसी लाग्यो आज, धेरै राम्रो कुराकानी भयो। फेरि फेरि पनि हामी कुराकानी गर्दै रहौँला। आजलाई यो महत्त्वपूर्ण समय दिनुभयो गुरुदेव हजुरलाई धेरै धेरै धन्यवाद दिन्छु।
र लास्टमा जाँदा जाँदा म के भन्छु भने अरिस्टोटलले सबैलाई सन्देश, अरिस्टोटल अरस्तु भनिन्छ, अरिस्टोटलले डक्ट्रिन अफ मिन भनेर भन्नुभएको छ, मध्यमार्गको सिद्धान्त। मध्यमार्गको सिद्धान्त भनेको अतिले खति गर्छ, अति नगर्नु, केही कुरामा पनि अति नगर्नु, अति सर्वत्र वर्जयेत, मध्यमार्गलाई अपनाऊ। एउटा सानो प्रसङ्ग भनेर म कुरालाई टुङ्ग्याउँछु।
हजुर हुन्छ, हजुर।
बुद्धको पालामा एउटा भिक्षु थियो श्रोण, राजकुमार श्रोण। अनि उनी राजकुमार थिए। राजकुमार हुँदाखेरि एकदमै विलासी, विलासी हुँदाखेरि आनन्द आएन, भिक्षु हुनु पर्यो। भिक्षु हुनु परेपछि यता पनि कष्ट गर्न थाले धेरै। अरू घाममा बस्छन्, न्यानोमा बस्छन् भने ऊ चाहिँ चिसो चिस्यानमा बस्ने, अनि अरू चाहिँ चिस्यानमा बसेको शीतलमा बसेको छ भने ऊ पञ्चाग्नि ताप्ने। कष्ट एकदमै कृश बन्दै गयो काया, दुब्लो पातलो हुँदै गयो शरीर। अनि बुद्धले बोलाइ पठाए गन्धकुटी। बुद्धको कुटीबाट बास्ना आउँथ्यो अरे क्या, अनि कुटीको नामै गन्धकुटी। अनि डराइ डराइकन श्रोण गए, भगवान् हजुरले बोलाएको भन्दा हो बोलाएको, यहाँ बस्छ। तिमी राजकुमार थियो हो पहिला? भन्दा हो। राजकुमार छँदाखेरि तिमीलाई कुन वाद्य यन्त्र मन पर्थ्यो भन्दाखेरि मलाई वीणा। वीणाको तारलाई खुकुलो छोड्यो भने के हुन्छ? सङ्गीत निस्किँदैन। भगवान् यति सामान्य कुराको लागि बोलाएको मलाई, सुन न मेरो कुरा, वीणाको तारलाई बेसरी कस्यो भने के हुन्छ? चुडिन्छ। भगवान् सङ्गीत निकाल्न ठिक्कको कस्नुपर्छ। यो जिन्दगी पनि परमात्माले दिएको वीणा हो श्रोण। तिमीले राजकुमार छँदाखेरि खुकुलो छोड्यो विलासितामा, आनन्द आएन, भिक्षु हुनु पर्यो। अब कस्तै छौ, चुडिन्छौ, मर्छौ, मर्छौ तिमी। वीणामा त तार फेर्न सकिन्छ, यो जीवन रूपी वीणाको तार चुडियो भने त तार फेर्ने उपाय पनि छैन। त्यसकारण मध्य मार्गलाई अपनाऊ, ज्यादा नगर, अति नगर केही पनि कुरामा। अरिस्टोटलको भनाइलाई बुद्धको यो प्रसङ्गबाट पुष्टि गर्दै म बिट मार्दछु।
हस्, धेरै धेरै धन्यवाद। Thank you so much, thank you.